यो भोलिको शिक्षक नियुक्ति छ, अलिकति यहाँ तनाव तनाव छ, त्यही भएर अलिकति मैले तपाईँहरूको समय लिएँ। आवाज आइरहेछ सर म्यामहरू? आवाज आइरहेछ? एकजना बोलिदिनु भयो भने।
हजुर, आछ सर, आछ।
ए ल ठिक छ। अब यहाँ हेर्नु त ठ्याक्कै त्यो रिलिज अमाउन्ट कसरी देखिन्छ भनेर। यो किनभने मैले अहिलेसम्म स्थानीय तहको पैसालाई के गरेको छैन, आम्दानी गरिसकेको छैन, त्यही भएर रिलिज एमाउन्ट देखेन। मैले के गरेको छु, सङ्घीय सरकारको तपाईँको पैसा आम्दानी गरेको छु नि त होइन। हेर्नुहोस् उयो नेपाल सरकार भन्ने बित्तिकै हेर्नुहोस् यो अब तपाईँको मैले अर्को विषय जस्तै उयो हेर्नुहोस् त, मेरो जम्मा बजेट चाहिँ कतिको छ, 12,000को छ। जम्मा 12,000को मेरो बजेट छ। यो मौजात पनि 12,000 छ भनेको मैले खर्च गरेको छैन। रिलिज भनेको 5 लाख छ। यो 5 लाख रिलिज तपाईँहरूले बुझ्नुभयो कि भएन? त्यो भनेको यो सङ्घीय अन्तर्गत चाहिँ मैले खर्च गर्न सकिने पैसा चाहिँ कति छ, 5 लाख छ। अब चाहिँ मैले खर्च गर्न पाउँछु, मेरो खातामा पैसा आइसक्यो भन्ने जनाउँछ क्या त्यसले, यो रिलिज अमाउन्टले। अनि खर्च खर्च हुँदै गएपछि यो खर्च खर्च घट्दै जान्छ अनि बाँकी पैसा कति छ पनि देखाउँदै जान्छ। तर फेरि यो कुरा होइन कि अब हामीले यो छात्रवृत्ति भन्ने शीर्षकमा यो 5 लाख खर्च गर्न पाउँछौँ भन्ने चाहिँ होइन। यो छात्रवृत्ति शीर्षकमा हामीले 12,000 भन्दा बढी खर्च गर्न पाउँदैनौँ। यसरी रिलिज अमाउन्ट देखिसकेपछि मात्रै काम गर्न पाइन्छ। अब मैले तपाईँलाई देखाउन खोजेको चाहिँ के भने एउटा भौचर उठाउने भनेर मैले तपाईँलाई देखाएको, तर यसमा कसरी हुन्छ अब हेर्नु है त। यहाँ मेरो आन्तरिक स्रोतमा दुईटा छ। मैले आन्तरिक स्रोतको पनि मसलन्दा कार्यालय सामग्री बनाएको छु। महेन्द्र सरले भन्नुहुन्थ्यो नि त होइन महेन्द्र सर, किनभने हामीलाई त त्यसको उसको मात्र उसले त पुग्दैन होइन, यो सङ्घीय सरकारको मसलन्दाले मात्र त हाम्रो स्कुल चल्दैन। त्यसो भए चाहिँ मैले उसको पनि आन्तरिक स्रोत बनाइदिएको छु क्या, सरी आन्तरिक स्रोतबाट पनि कार्यालय तथा मसलन्दा सामग्री हेर्नुहोस् दुईटा छ, एउटा नेपाल सरकार एउटा आन्तरिक स्रोत। मैले आन्तरिक स्रोतमा क्लिक गरेँ भने हेर्नुहोस् यो मेरो आन्तरिक स्रोतमा चाहिँ मसलन्दामा खर्च गर्न मिल्ने पैसा चाहिँ कति छ त, 10,000 छ। अब यो 10,000 पैसा बाँकी छ, खर्च भएको छैन अहिलेसम्म। रिलिज 50,000। ल भनिदिनुहोस् अब मलाई यो रिलिज 50,000 किन आयो होला, ल भनिदिनुहोस् त। अघिको 5 लाख किन आयो, अहिलेको 50,000 किन आयो, ल मलाई जवाफ दिनुहोस् अब चाहिँ।
आन्तरिक स्रोत होला त्यो।
हजुर सर,
आन्तरिक स्रोत होला त्यो 50,000।
हो, अघि हामीले आन्तरिक स्रोतको ब्याङ्क मौजा तान्दाखेरि कति हजार तानेका थियौँ, 50,000 तानेका थियौँ। त्यही 50,000 अन्तर्गत रहेर हामीले काम गर्न पाउँछौँ। त्यो हाम्रो ब्याङ्कमा आइसक्यो, त्यो 50,000 खर्च गर्न पाउँछौँ। तर मसलन्दा तथा कार्यालय सामग्रीमा चाहिँ हाम्रो बजेट 10,000 भएको हुनाले त्योभन्दा बढी चाहिँ हामी खर्च गर्न पाउँदैनौँ है। ल मैले मसलन्दा तथा कार्यालय सामग्रीमा एउटा खर्च लेखेँ। ल यसमा चाहिँ तपाईँहरू क्लियर हुँदै जानु पर्यो। मैले रकम यहाँ 12,000 लेखेँ भने के हुन्छ होला, ल हेर्नुहोस् त यसले के भनिदिन्छ, इन्सफिसियन्ट बजेट फर एक्सपेन्डिचर भन्यो। खर्च गर्नको लागि के छ, बजेट पर्याप्त छैन, किनभने हाम्रो बजेट 12,000को छैन, 10,000को मात्रै छ। अब यहाँ तपाईँको ल मैले 2,000 लेख्ने बित्तिकै हुन्छ, यहाँ फेरि 3,000 लेख्ने बित्तिकै थप हुन्छ। किन थप हो? मैले 10,000 भन्दा मुनि जति पनि खर्च गर्न पाउँछु त्योभन्दा माथि गएर त्यो शीर्षकमा खर्च गर्न पाउँदिनँ। कुन शीर्षकमा कति खर्च रकम बाँकी छ या बजेट छ भन्ने कुरा हामीलाई सिस्टमले यसरी देखाउने काम गर्छ। अब मैले 3,000 रुपियाँको मानौ म आज अब बजार गएको थिएँ, स्ट्याप्लर किनेर ल्याएको छु कि मैले या ठुलो यो खालि तपाईँको खालि यो ठुलो ठुलो बुकहरू बनाउने बेलामा, रिपोर्टहरू बनाउने बेलामा चाहिँ अन्त अन्त गएर स्टिच गर्नुपर्ने आफै किनेर ल्याएँ मैले। ल मानौ भने अब डेबिटको साटो मैले अब के गर्नु पर्यो, क्रेडिट गर्नु पर्ला। डेबिटलाई मैले क्रेडिट गरेँ है। क्रेडिट गरेपछि अब यो तपाईँलाई मलाई ब्याङ्क सोध्छ कि, अब यो ब्याङ्क चाहिँ कुन ब्याङ्क त, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क होला होइन त, हो त? यहाँ त हेर्नुहोस् त, अब यहाँबाट बुझ्नु पर्यो हामीले यो के भएको रहेछ। हेर्नुहोस् त, मैले त्यहाँ अलिकति गल्ती गरेको छु कि नेपाल ब्याङ्कमा भएको मौजातलाई भन्नुपर्ने थिएँ, त्यो न्यारेसनमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा छ क्या। त्यो 50,000 त मैले केमा आम्दानी गरेको, नेपाल ब्याङ्कमा आम्दानी गरेको नि त। त्यसो भए हुनाले मैले यहाँ नेपाल ब्याङ्क लेख्ने बित्तिकै यहाँ हेर्नुहोस् 50,000 आउँछ क्या। हो, यो कुरामा चाहिँ अलिकति ख्याल गर्ने यतिमा मात्रै हो, अरू कहीँ ख्याल गर्नु परेन सर म्यामहरू। अब मैले यसलाई थप गरेँ। ल, अब कारोबारको विस्तृत बेहोरा भनेको छ हो। अब तपाईँलाई क्लियर बुझ्न मन लाग्छ भने बुझ्न मन लाग्ने कुरा पनि लेख्न सक्नुहुन्छ तपाईँले, होइन? अब कारोबारको विस्तृत बेहोरामा अब मैले के लेखेँ भने विद्यालयको लागि स्ट्याप्लर खरिद गरिएको भनौँ, यो मसलन्दा अन्तर्गतै आउँछ। स्ट्याप्लर खरिद गरिएको भनेर मैले लेखेँ। ल, विद्यालयको लागि के गरेको, स्ट्याप्लर, ठुलो खालको स्ट्याप्लर, त्यति नै पर्दो रहेछ। मैले खरिद गरेको भनेर लेखेँ। संक्षिप्त बेहोरामा पनि त्यही आयो, हेर्नुहोस् है, संक्षिप्त बेहोरामा पनि त्यही आयो। अब यहाँबाट धेरै चिजहरू छ। अब यहाँ कार्यक्रम छान्नुपर्छ, मसलन्दा तथा कार्यालय यहाँ छान्यो, भुक्तानी प्रयोजनको लागि भनेको छ, यहाँ एकदम होस पुर्याउनु पर्ने। अब यो पैसा चाहिँ तपाईँले कसलाई दिनुभयो भन्ने कुरा हुन्छ क्या। यो पैसा तपाईँले कसलाई दिनुभयो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण अर्थ राख्छ यहाँ। अब प्रापककर्ता को त? पसललाई दिनुभएको छ भने तपाईँले संस्थागत गर्ने, संस्थागत होइन, पसलेको व्यक्तिको लागि व्यक्तिगत रूपमा दिएको छ भने व्यक्तिगत गर्ने, कर्मचारीलाई दिएर पठाएको कर्मचारीले खरिद गरेर ल्याएको छ भने कर्मचारीकै नाम, कर्मचारी नै लेख्ने। तपाईँले कसको नाममा चेक काट्नुहुन्छ त्यही व्यक्तिको नाम चाहियो यहाँ चाहिँ। ल मानौ एकजना कर्मचारी जानुभएको थियो त्यो किन्नको निम्ति, होइन, मैले उहाँको नाममा चेक काटेर पठाएको थिएँ, मानौ रामप्रसाद अर्याल भन्ने सर, त्यो कर्मचारी भन्ने बित्तिकै ठ्याक्कै त्यही आउँछ। अनि फेरि संस्थागत भन्यो भने तपाईँको संस्थागत के के थियो भन्ने कुरा ठ्याक्कै यहाँ आउँछ। हेर्नुहोस्, कर्मचारी सञ्चय कोषहरू के केलाई हामीले सञ्चय उसमा राखेका छौँ नि होइन, त्यो पनि यहीँ आउँछ फेरि। अनि अर्को भनेको ल मैले अब यहाँ लेखेँ, ल कर्मचारीलाई नै दिएँ। अब मैले व्यक्तिगत गर्दाखेरि यहाँ तपाईँको आउँदैन, किनभने व्यक्तिगतमा ए सरी रामबहादुर तामाङ एकजनाको नाम चाहिँ तपाईँको मैले कर्मचारीमा राखेँ, व्यक्तिगतमा राखेर छु। ल ठिक छ, रामबहादुर तामाङलाई भुक्तानी दिएँ यो भने भुक्तानी रकम कति भने यो कारोबार जति रकम हो त्यति नै भुक्तानी रकम हामीले लेख्नुपर्छ। यो कार्यक्रम रकम। अब कहिलेकाहीँ चाहिँ फेरि दुई तिनवटा हुँदाखेरि समस्या पर्छ। अब तपाईँले बुझ्नु पर्यो के भने ब्याङ्कबाट जाने रकम जति छ त्यति नै भुक्तानी रकम हो, यही हो। कहिलेकाहीँ तल डेबिट क्रेडिट बराबर देखिन्छ तलबहरूको उसमा चाहिँ, तर त्यहाँ चाहिँ एउटा समस्या देखिन्छ। त्यो समस्या के के आउँछ भन्ने कुरा हामी भोलि छलफल गरौँला। त्यसले तपाईँलाई मलाई भोलि छलफल गर्न दिन्छ। अनि त्यसपछि कहाँ समस्या पर्छ भन्ने कुरा। अन्यथा जुन अमाउन्ट ब्याङ्कबाट गएको छ उहाँ हेर्नुहोस् त, हामीले ब्याङ्क भनेर ल्याएको छौँ नि होइन, त्यही ब्याङ्कबाट गएको रकमलाई चाहिँ हामी यहाँ भुक्तानीमा लेख्छौँ। अलिक छिटो भए जस्तो छ भने भनिदिनु होला है। म अघि एकदम स्पिड गएको थिएँ, म आफैलाई यसो पछि म्यामले भनेपछि फिलिङ भयो। अब त्यसको भ्याट रकमहरू काट्नु छ भने भ्याट रकम काट्छौँ। सामान्यतया विद्यालयको केसमा भ्याटै रकम लेख्नुपर्ने, खासै त्यस्तो आउँदैन। अब बिल नम्बर, यदि त्यो बिल नम्बर तपाईँसँग एक्ज्याक्ट मेल खान्छ भने त्यो बिल नम्बर पनि लेखिदिन पाउनुहुन्छ तपाईँले, त्यो देखिन्छ है। बिल नम्बर पनि तपाईँले लेख्न पाउनुभयो। जस्तै त्यसको त बिल हुन्छ नि त होइन, कुन बिल नम्बरबाट खरिद भयो भन्ने कुरा त्यो देखिन्छ। अनि बिल इस्यु डेट पनि यहाँ तपाईँले छान्न पाउनुहुन्छ। मैले अहिले यत्तिकै थप गरेँ, यो थप नगरेसम्म यहाँ तल नदेखेसम्म यो सेभ गर्न मिल्दैन। दुईटा चिज त याद गर्नु पर्यो, माथि पनि डेबिट क्रेडिट बराबर हुने गरी थप पाउनु गर्नु पर्यो, तल पनि भुक्तानी प्रयोजनको लागि जुन चिजलाई हामी भुक्तानी दिन्छौँ त्यसलाई पनि थप गरेपछि मात्रै हामीले काम गर्न पाउँछौँ। अब यो सेभ हुन्छ। अब ल, अब सेभ भयो क्या। सदर हुन बाँकी भौचर भन्छ। म फेरि यता गएँ, भौचर स्वीकृत गर्नेमै जान्छु होइन। अब यहाँ हेर्नुहोस्, बकाइदा यहाँ देखिन्छ। अब हेर्नेमा तपाईँले अघि नै हेरिसक्नु होला, हेर्नुहोस् ल यहाँ मजाले यसरी लेखिएको हुन्छ होइन।
चेक नम्बर अहिले हालेको छैन, चेक नम्बर हाल्ने पनि हामी पछि सिक्छौँ। अब यसलाई मैले स्वीकृत गरिदिएँ भने अब मेरो ब्याङ्कबाट पैसा घट्यो। तर अब मैले यहाँ एउटा चिज तपाईँहरूलाई देखाइदिन्छु। के देखाउँछु भने मैले अघि तपाईँलाई भनेको थिएँ, न्यारेसन लेख्ने बेलामा चाहिँ हामी भएको त्यो हामीलाई कहिलेकाहीँ खोज्न झन्झट हुनसक्छ। त्यसो भएको हुनाले मैले पफर नम्बर 209 मा गएर तपाईँले यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, विद्यालयको स्टाफ खरिद गरिएको भनेर हामीले खर्च गऱ्यौँ। यहाँ हेर्नुहोस् क्रेडिट, मेरो खातामा अहिले 5,50,000 छ, 3,000 खर्च भयो होइन। अब बाँकी यहाँ कति छ, यहाँ पनि ठ्याक्क देखाउँछ एक्ज्याक्ट 5,47,000 छ है तेरो खातामा भन्छ यसले सिस्टमले त। तर कुन ब्याङ्कबाट खर्च भयो त थाहा भएन। यो हामीले कुन ब्याङ्कबाट खर्च गरेका थियौँ? नेपाल ब्याङ्क लिमिटेडबाट खर्च गरेका थियौँ हो। त्यही भएको हुनाले प्रत्येक कारोबारमा अब हामीले के गर्नु पर्यो, उसबाट यो खरिद गरिएको चिजमा चाहिँ, सरी खर्च भएका आम्दानी भएका चिजमा चाहिँ यो ब्याङ्क भनेर चाहिँ तपाईँले खुलाइदिनु पर्यो। तपाईँलाई त्यो एउटा काम चाहिँ बढ्यो। सर म्यामहरू बुझ्नुभयो यतिसम्म? केही समस्या छ यतिसम्म?
चेक नम्बर पनि हालिदिनु भयो भने हुन्थ्यो सर। सरले चेक नम्बर हाल्नु भएन, नत्र थाहा लाग्छ।
हजुर सर,
चेक नम्बर हाल्ने ठाउँ चाहिँ भन्नु भएन।
चेक नम्बर त्यहाँबाट हाल्ने होइन सर, चेक नम्बरबाट उहाँबाट हाल्ने सर। हेर्नु है त, नेपाल ब्याङ्क
अब त्यो अब खर्चको भौचर बनाइसकेपछि अब चेक काट्न जाने।
हो सर। अनि चेक नम्बर त यहाँबाट हाल्ने हो सर, लिस्टै आउँछ अटोमेटिक हालेको। हामीले त्यो हिजो अस्ति हालेको छ भने अब मैले के गरेको छु, नेपाल ब्याङ्कको चेक नम्बर हालेको छैन, त्यही भएर आएन सर।
हजुर।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको म काटेर देखाउँछु, अनि त्यसपछि तपाईँलाई कल गर्छु है सर। कल गर्छु होइन, मैले यहाँ कल आएको आएकै तनाव भयो कि। शिक्षक नियुक्तिको केस जस्तो लास्टै गाह्रो केही पनि रहन्छ सर, म्यामहरू, साह्रै गाह्रो कि। स्वर रोकिएको होइन सर, मैले फोन उठाएको थिएँ कि।
सर यो भौचर बनाएर अनि सेभ गरिसकेपछि फेरि त्यसलाई एडिट गर्न चाहिँ मिल्दैन स्वीकृत नगर्दा?
मिल्दैन सर, नो एडिटेबल है, एडिट गर्न दिएको छैन अहिले है। बरु तपाईँलाई बिस्तारै अनएप्रुभ गरेर डिलिट गर्न दिन्छ होइन सर, फेरि उठाउन पाइन्छ, तर एडिट गर्ने अप्सन दिएको छैन।
एप्रुभ नगर्दै बनाउँदाखेरि त एडिट गर्न पाउनु पर्ने?
पाउँदैन सर, अहिले दिएको छैन, पहिले चाहिँ थियो होइन सर। मैले सुरुमा तपाईँको उ गर्ने बेलामा चाहिँ एडिट गर्न पाउँथ्यो, अनएप्रुभ तपाईँको एप्रुभ सरी स्वीकृत गर्नुभन्दा एप्रुभ गर्नुभन्दा पहिले, तर अहिले चाहिँ फेरि त्यो सिस्टम दिएको छैन सर।
हजुर। अब डिलिट गरेर फेरि सुरुदेखि बनाउनु पर्ने?
हजुर, त्यो एउटा चाहिँ सुरुको बनाउनु पर्यो, लास्ट पछिल्लो चाहिँ तपाईँले फेरि सुरु गर्नु पर्यो, त्यति मात्रै हो। अब यति बुझ्नु भयो भने अब म चेक पनि कसरी काट्ने भन्नेसम्म जाने गरी अर्को एउटा गर्छु, अनि यो चाहिँ दुई तिनवटा गरेपछि मात्र हामी क्लियर हुन्छौँ होइन। अब त्यसमा चाहिँ के गर्ने होला ल तपाईँहरूले आफै भनिदिनुहोस् अब मलाई। जाउँ त म त्यसो भए अर्को खर्च भौचर उठाउन।
हेलो सर, नमस्कार।
हजुर नमस्कार सर।
नमस्कार। अनि यसमा एउटा काम अझै के गर्नु पर्यो भने जुन हाम्रो तलब आएको छ नि एउटा ब्याङ्कमा, त्यो ब्याङ्कको रकम अर्को ब्याङ्कमा सार्न मिल्छ सर?
हजुर,
अलिक सारौँ न, त्यसलाई सारेर हेरौँ त कस्तो हुँदो रहेछ।
यहाँको सिस्टमले सार्न मिलेन नि सर।
हो र?
हो नि सर।
भन्न खोजेको जस्तो हाम्रो त्यो एनआइएमबी ब्याङ्कमा आएको तलबलाई अर्को नेपाल ब्याङ्क लिमिटेड सारेर त्यसपछि चेक काट्दाखेरि बन्छ कि बन्दैन भनेको हाम्रो ब्याङ्क नागरिक किताब।
बन्छ, तर तपाईँले त्यो चाहिँ म्यानुअली सार्नु पर्यो होइन। त्यो चाहिँ उताबाट त्यो उता त तपाईँले उताले म्यानुअली नै सार्नुहुन्छ नि त होइन सर, जस्तो चेकबाटै सार्नुहुन्छ नि त होइन।
हजुर, म्यानुअली सार्छु। हजुर।
अब त्यसलाई चाहिँ तपाईँले होइन कुन कार्यक्रमको पैसा हो भनेर तपाईँले यहाँ छुट्याइदिनु पर्यो अथवा सङ्घीयको सर्लक्क तपाईँको आम्दानीमा देखाउनु पर्यो।
हजुर।
त्यही आम्दानी भौचरै उठाउने हो सर। जुन ब्याङ्कमा पैसा आयो त्यही ब्याङ्कमा आम्दानी भौचर देखाउन पाउनुभयो सर तपाईँले।
होइन, त्यही त, त्यसैको पनि आम्दानी भौचर उठाएर हेरौँ न सर, कस्तो बन्दो रहेछ यसको ब्याङ्क नगदी किताब भनेर।
कस्तो त्यसैको भन्नाले अब तपाईँले उस मेगा ब्याङ्कबाट तानेको को?
हामीले हो, जस्तै एउटा त्यो मेगा ब्याङ्कमा पैसा आयो, अब अर्को ब्याङ्कमा त्यही पैसा सारेपछि त्यसपछि त्यसबाट तलब काट्दा के हुन्छ भन्न खोजेको सर। इन्ट्री दुईचोटि गर्न पर्ने हो सर।
अब त्यो चाहिँ तपाईँले अब त्यसो गर्दाखेरि त उताको पनि तपाईँको खर्च भौचर देखाउनु पर्छ होइन, यताको पनि आम्दानी भौचर देखाउनु पर्छ सर।
हजुर हजुर अँ।
डबल काम हुन्छ सर यसमा चाहिँ, किनभने ब्याङ्क टु ब्याङ्क सार्न तपाईँलाई अप्सन दिएको छैन नि त, होइन सर?
हजुर हजुर, हो त्यही भनेपछि अब दुईवटा काम गर्न पर्ने भयो नि सर।
हजुर हजुर,
अनि दुईवटा काम गर्दाखेरि हाम्रो त्यो ब्याङ्क नगदी किताब अथवा टोटल आय व्ययमा केही फरक पर्छ सर कि पर्दैन?
पर्छ नि सर। त्यो तपाईँले हिजो हामीले कुरा गरिरहेको थियौँ नि, हो त्यो कारोबार चाहिँ बढी देखिन्छ सर, किनभने उताको नि आम्दानी देखिन्छ, फेरि यताको नि आम्दानी देखिन्छ।
हजुर हजुर, हो सर। हो, मैले भन्न खोजेको त्यही।
तर त्यसलाई चाहिँ तपाईँले के गर्दै चाहिँ जानु पर्यो भने यो पैसा यताको सारेको हो भनेर चाहिँ म्यानुअली चिनो लाउँदै चाहिँ जानु पर्यो सर। किनभने उताको पैसा र तपाईँको त्यो खर्च, उताको पैसा, उताको ब्याङ्कको खर्च भौचर र यताको ब्याङ्कको आम्दानी भौचर दुईटा सँगै हुन्छ नि त सर, होइन? सँगै उठ्छ नि त नम्बर 4 र 5 उठ्छ भने तपाईँले त्यसमा चाहिँ के गर्नुपर्छ, यो चाहिँ एउटा मात्र हो भनेर त्यसलाई चाहिँ तपाईँले चिनो लगाएर राखिदिनु पर्यो, यसको चाहिँ पैसा सारेको हो भनेर लेख्नु पर्यो सर, त्यति मात्रै हो।
हजुर हजुर, हो हो। होइन, त्यो त मैले भन्न खोजेको त्यो चिन्ह लाएर राख्दा पनि अब लास्टमा चाहिँ अब अडिट गराउँदाखेरि त्यो पैसा हाम्रो बढी देखिन्छ, ठ्याक्कै डबल देखिने हो त्यहाँ।
पैसा देखे पनि उसले तपाईँको ब्याङ्कबाट सारेको हो भने त्यो कारोबार देखिँदैन, उसले पैसा नमाग्न सक्छ सर।
त्यही भन्न खोजेको, त्यसमा त क्लियर हुन पऱ्यो, फेरि माग्न तपाईँ टोटल एमाउन्ट जोडेपछि गाह्रो हुन्छ।
हजुर, त्यो तपाईँले क्लियर भनिदिनु भयो। हो सर, हो सर, हो
ल ल, हुन्छ हुन्छ।
है। एउटा म तलबको भौचर हजुर भयो, म अगाडि बढाउँ।
हुन्छ सर, हुन्छ, भन्नुहोस्।
भन्नु सर, भन्नु।
र सरले भन्नुभएकै समस्यालाई हामीले उ गराउन त है, सरले भन्नुभएकै समस्यालाई होइन, हामीले त्यसो गर्दा चाहिँ फेरि के चाहिँ समस्या आउँछ भने सर, हाम्रो तलबको जति पनि बजेटिङ छ नि सर, त्यो माथिबाट आउने सार्नुपर्ने बजेटिङलाई चाहिँ डबल बनाउनु पर्ने हुन्छ है सर। फेरि
ए हजुर सर, हजुर।
किन डबल बनाउनु पर्छ भने यताबाट उता पनि आम्दानी भएको देखाउनु पर्छ होइन त सर, यता पनि फेरि त्यो पैसा त त्यही शीर्षकबाट आम्दानी भएको देखाउनु पर्यो नि त होइन?
हजुर हजुर हजुर। पऱ्यो पऱ्यो पऱ्यो। भनेपछि ब्याङ्कबाट ब्याङ्कमा सार्न
हो त्यो
सर यसलाई चाहिँ सर
नमिल्ने रहेछ।
हजुर हजुर, ब्याङ्क टु ब्याङ्क सार्न मिलेन।
ब्याङ्कमा किन सार्न पर्यो? जस्तो ब्याङ्कमा सार्नुभयो, वाणिज्य ब्याङ्कबाट कृषिमा सार्नुभयो भने त पैसा त वाणिज्यकै काट्यो नि त आफ्नो खाताको, उता किन देखाउन पर्यो र त?
होइन, त्यो त तपाईँले तपाईँको डबल दुइटै खाता यहाँ देखाउनु पर्यो भने त तपाईँले उ गर्नु पर्यो नि त सर फेरि।
र ब्याङ्क स्टेटमेन्ट त दुइटैको हेरिन्छ नि सर, फेरि हेर्दा त।
हो, अब तपाईँले फेरि के चाहिँ गर्न सक्नुहुन्छ भने जति एमाउन्ट आएको खर्चमा त समस्या भएन नि सर, आम्दानीमा मात्रै समस्या भएको होइन त?
हजुर। भएन भएन। हो हो हो।
ल हेर्नु त, आम्दानीमा मात्रै समस्या भएको, खर्चमा त समस्या भएन होइन?
हजुर हजुर, हो।
आम्दानी चाहिँ दुईचोटि हुने भयो होइन त सर?
हजुर हजुर, खर्च एकचोटि भयो हजुर।
जस्तै भनेको जस्तै व्यक्तिलाई त तपाईँको हामीले एकचोटि दिन्छ, एकचोटि मात्र पेड गर्ने हो नि त, त्यो त व्यक्तिलाई त दुईचोटि पेड गर्दैनौँ नि।
हो, एकदम एकचोटि हो सर, एकचोटि।
अब त्यसको लागि तपाईँले के गर्नु पर्यो भने त्यो पहिलेको मौजातलाई पनि तान्नुहुन्छ भने तान्न पाइयो होइन, अन्यथा चाहिँ के गर्नुहोस् भने जस्तै जति एमाउन्ट आएको छ नि सर, त्यो अमाउन्टलाई चाहिँ सिधै तपाईँको अर्को ब्याङ्कमा सार्ने होइन, अनि त्यसलाई मात्र एउटा, अब त्यो एउटा तपाईँले भन्नुभएको छ त्यो ब्याङ्क त तपाईँले साह्रै चलाउनुहुन्छ, त्यो ब्याङ्कमा चाहिँ आम्दानी देखाउँदाखेरि चाहिँ तपाईँको सङ्घीय करारको अथवा तपाईँले भौचर त दुई तिनवटा उठाउन पाउनुहुन्छ नि त होइन, एउटै भौचरमा दुई तिनवटा उठाउन पाउनुहुन्छ नि त।
हजुर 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 सर, हजुर। हजुर सर, हजुर। हजुर, अहिले। हजुर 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 हजुर, पाइयो सर, पाइयो। हजुर
एकमुष्ट रकम सार्दा चाहिँ योको आम्दानी भएको चाहिँ यसरी तपाईँको यो ब्याङ्कबाट यो सारेको भनेर तपाईँले अर्को एउटा मात्र ब्याङ्कको पनि काम गर्न चाहिँ पाउनुहुन्छ सर, सिस्टममा देखाउन चाहिँ होइन। तर ऊ अडिटरलाई चाहिँ अब हामीले भन्नुपर्ने हुन्छ यो ब्याङ्कको चाहिँ यो पैसा सारेको या मैले सबै चिज तपाईँको यसको चाहिँ सारेको पैसा इन्ट्री गरेको छु भनेर यतापट्टि इन्ट्री गरेको देखाउनु पर्छ सर।
हजुर हजुर।
त्यो चाहिँ
होइन, त्यो त यसो सर, मैले म्यानुअल गर्दा त मिलिरहेको छ कि मैले हातले गर्दा पनि त मिल्छ, अब सिस्टमले के भन्छ भन्न खोजेको सर।
अनि सिस्टमले चाहिँ तपाईँको सिधै तपाईँको यता तपाईँको त्यो ब्याङ्कको यतै सिधै सार्न त मिलेन नि त, त्यहाँ खर्च भएको देखाएर यता मात्र सार्न मिल्यो क्या सर।
हो। ए, हुन्छ सर, हुन्छ सर, हुन्छ ल।
ल, किनभने तपाईँ र मलाई तपाईँको सिधै ब्याङ्क टु ब्याङ्क पठाउने सिस्टम यहाँ छैन क्या सर अहिले। अब त्यो पनि आउन सक्छ। अब
आउनै पर्छ होला सर त्यो त। अब नभए त म्यानुअली हुने भयो, उमा मिलेन भने त कसरी हुन्छ त?
हजुर हजुर, होइन होइन, हामी राख्दै गएपछि आइडिया त नयाँ नयाँ आइहाल्छ नि म्याम।
हजुर।
किनभने हामीले त्यो ए यो पैसा चाहिँ ठ्याक्क जति आएको छ त्यति सार्छौँ, त्यसलाई चाहिँ यतापट्टि देखाउँछौँ, त्यसको चाहिँ सर्लक्क तपाईँको त्यसमा चाहिँ कारोबार नभएपछि हामीले यता देखाउन पाइन्छ नि त, हामीले यो सारेको है भनेर भन्न सकिन्छ भन्ने कुरा हुन्छ। त्यति गाह्रो चिज होइन, जसरी पनि ब्याङ्कमा सार्न जानै परिहाल्यो हामी होइन।
हजुर।
त्यसो हुनाले तपाईँको यतापट्टि मात्र देखाउँछु भन्नु भने जति रकम आएको छ त्यसलाई चाहिँ फुत्त फुत्त सार्नु पर्यो, त्यति मात्रै हो।
हजुर, हुन्छ सर।
ल, अब एउटा तलबी उसको गरौँ न त। हामीले अघि तलब तानिसकेका छौँ, तपाईँले याद गर्नु भएको छ कि छैन? हामीले तलबको पैसा 5 लाख रुपियाँ तानेछौँ। त्यो चाहिँ कहाँबाट तानेका छौँ? नेपाल सरकारको सङ्घीय सरकारबाट। अब मैले 5 लाख मध्ये 3 लाख खर्च गर्ने भएँ, 5 लाख पनि खर्च गर्न पाउँछु होइन त? 5 लाख पनि म खर्च गर्न पाउँछु। तर मैले होइन म 5 लाख खर्च गर्दिनँ अथवा 3 लाख मात्र खर्च गर्छु भन्दा पनि पाउँछु, एउटा कुरो। अर्को कुरो तपाईँले अब अघि नै मैले तपाईँले यहाँ हेर्नुहोस्, बजेट त 20 लाखको हो नि त हाम्रो होइन, अहिलेसम्म खर्च भएको छैन, यस अन्तर्गत पेस्की दिएको पनि छैन, यसको मौजात कति छ? 20 लाख रुपियाँ बाँकी छ।
सर
तर अहिले खर्च गर्न सक्ने। हजुर
यसमा चाहिँ जस्तो हामीले अब यो दिवा हजारको त त्रैमासिक रूपमा 3-3 महिनामा यसबाट पेस्की दिनुपर्ने स्थिति हुन्छ। तर यो सिस्टममा के छ सर, जस्तो आम्दानी नभएसम्म खर्च गर्न त मिल्दैन होला त्यता।
हजुर हजुर, हो, तपाईँलाई चाहिँ यो सिस्टमले चाहिँ के भन्छ भन्दा त्यही भन्छ। पालिकाहरूको सिस्टममा तपाईँको उहाँहरूको तपाईँले के कति ख्याल गर्नुभएको छ, पालिकाहरूले चाहिँ जबसम्म पैसा तपाईँको माथिबाट रिलिज हुँदैन तबसम्म हामीलाई तपाईँको फुलपातीको अघिल्लो दिन हुँदासम्म नि पठाउँदैन क्या सर। उहाँहरूको सिस्टम चाहिँ त्यस्तो हुन्छ।
कसरी मिलाउन सकिन्छ सर?
अब त्यसको त तपाईँको उपाय भइहाल्छ नि। तपाईँहरूसँग त आन्तरिक स्रोतको टन्न पैसा हुन्छ मानौ होइन, तपाईँहरूको त नभनौँ कतिको हुन्छ नि त होइन सर। त्यो आन्तरिक स्रोतबाट तपाईँले एउटा तपाईँको त्यो मौजात कोष बनाइराख्ने होइन, त्यसबाट पेस्किदिने, उता यता फर्चुट गरिदिने, फर्चुट त गर्न मिल्यो नि त।
एउटा मौजदात।
हजुर हजुर, तर सिस्टम चाहिँ के हो भने हामीले तपाईँको त्यो कुनै पनि पैसा नआएसम्म खर्च गर्न पाइँदैन नै भन्ने हो सर। यसको चाहिँ ट्याक्कै सिस्टम चाहिँ
ए हजुर सर।
तपाईँको। हजुर बुझ्नुभयो नि होइन, गर्नै मिल्दैन भन्ने होइन, तपाईँले हाम्रो आन्तरिक स्रोतको पैसा राखेर पेस्की त दिइराख्न पाउनुहुन्छ।
हजुर सर।
त्यो पेस्कीको पनि हामी भोलि उठाएर हेर्छौँ सर। ल,
हुन्छ सर, हस्।
अब मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ अब हामी तलबको गर्दैछौँ। तलबमा चाहिँ तपाईँहरूले लेख्नुपर्छ भन्ने लेख्नुहोस्। यदि तपाईँहरूले विद्यालय दिग्दर्शनमा हेर्नु भएको छ र तपाईँहरूले एकाउन्टिङ प्रणाली लेखा प्रणाली राम्रो अरू सर म्यामहरूलाई अलिकति बुझ्नको निम्ति अप्ठ्यारो हुन जान्छ क्या। त्यसो भएको हुनाले अब मैले तपाईँहरूलाई थोरै भने, तपाईँले बुझ्नु भएन भने अब यो चाहिँ मलाई फेरि पनि तपाईँको रिपिट गर्न सक्नुहुन्छ है त। मैले यति भन्दै अगाडि बढेँ। अब मैले 5 लाखमा छ है, यो मानौ यो 5 लाख चाहिँ अब सबै तलब पनि होइन होइन, अथवा तपाईँको मलाई मसलन्दा पनि आएको थियो, अरू पाठ्यपुस्तकको पनि आएको थियो, तलबको पनि आएर छ भने 3 लाख मात्र तलब हो भन्न पनि सक्छु मैले। अब म अहिले 3 लाख रुपियाँ तलब खुवाउनतिर लागेँ। अब यहाँ सिधै लेख्ने हो बजेट खर्च पारिश्रमिक। जहिले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाईँको यो डेबिट चाहिँ बजेट खर्च नै हुनुपर्छ, डेबिट चाहिँ बख नै हुनुपर्छ, त्यो एकदमै ध्यान दिनुपर्ने कुरा। बख जहिले पनि ऊ हो, बजेट खर्चले पैसा पाउने हो क्या। यतिखेर चाहिँ क्रेडिटहरू कोही हुन्छ होइन, तर हाम्रो सिस्टमले चाहिँ के भन्छ भने यो चाहिँ तपाईँको व्यक्तिगत लेनदेन होइन नि त। त्यसो भएको हुनाले हाम्रो त तपाईँको सरकारी कोष हो यो त। त्यसो हुनाले जहिले पनि बजेट खर्च जहिले पनि डेबिट हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा, लेख्नुपर्ने कुरा खर्चको उसमा चाहिँ। अब मैले 3 लाख रुपियाँ लेखेँ, 30,000 3 लाख। अब मैले एउटा तपाईँहरूलाई टेन्टेटिभली एउटा सानो चिज म देखाउन खोज्छु यहाँ, अरू केही पनि गरिनँ है त। अब यहाँ मैले के लेख्छु भने कसङ कोष होइन सर म्यामहरू, तलबबाट काट्ने हो नि त यो त सबै। कसङ कोष, नाला कोष, सासु कर अनि जम्मा भुक्तानी रकम होइन त, भुक्तानी रकम। ल देखिरहनु भएको छ होइन तपाईँहरूले? ल तपाईँले यदि यो देखिरहनु भएको छ भने जम्मा अमाउन्ट चाहिँ हाम्रो कति हो त भन्दा 3 लाख रुपियाँ हो। यो 3 लाखलाई त यसरी भाग लाउँछ होला नि होइन सर म्यामहरू, हामीले त्यो सबै एमाउन्टलाई त हामीले भाग लाउँछौँ नि। अब भाग लाउँदाखेरि कसरी लाउँछौँ भने सञ्चय कोष 3 लाखको मानौ 30,000 गयो, 3 लाखको 30,000 सञ्चय कोष। नाला कोष मानौ दुईजनाको तलब रहेछ त्यो भनेपछि अब टेन्टेटिभली मात्र हिसाब गर्दैछु म। नाला कोष चाहिँ अब कति गयो भने अब नाला कोषलाई मानौ त्यो यसलाई जिरोमै राखौँ अहिलेलाई, तर तपाईँहरूको पैसामा आउँछ यो कुरा बुझिदिनु भयो हुन्छ। अथवा मैले कसरी बुझ्छु भने अब नाला कोष चाहिँ कति हो त भने जम्मा नाला कोष 1600 भनेपछि हामी 800 भनेपछि 8 दुई 2400, 24 दुई 4800 ल दुईजनाको 4800 रहेछ। सासु कर 3 लाखको ल मानौ 3000 भनौँ। अब यहाँ मानौ 3 लाख रुपियाँ लेखेँ मैले, 3 लाख भने अब यसलाई घटाइदिएँ मैले। यो बुझ्नु हो नि होइन तपाईँहरूले?
बुझ्छेछ सर।
हो, हामीले यसरी भाग लगाउने होइन त, होइन त तलब त ना कसङ कोष कटाएर, नाला कोष कटाएर, सासु कोष कटाएर मात्र हामी के गर्छौँ, तलब भुक्तानी दिन्छौँ। त्यसो भए हुनाले अब हामीलाई ठ्याक्कै थाहा भइसक्यो अब लगभग अब के के चाहिँ दायित्व हो भन्ने कुरा अस्ति नै हामीले दायित्वको पनि कुरा गरिसकेका छौँ। दायित्वको कुरा गरिसकेको हुनाले अब हामीसँग यहाँ भएको रकम चाहिँ के के हो? कसङ कोष कति 30,000, नाला कोष कति 4800, सासु कर कति मानौ 3000 भने जम्मा भुक्तानी हुने खातामा जाने रकम चाहिँ कति हो त 2,62,200। अब यो चाहिँ हामीले तलबको जहिले पनि पहिला हामी पेरोल तयार गर्छौँ। पेरोल तयार गरिसकेपछि मात्रै हामीले यो काम गर्ने हो। पेरोल तयार गर्नुभन्दा पहिले त यो त काम गर्न मिल्दैन। पेरोल तयार पारेर एक्ज्याक्ट भएर अब चाहिँ म यतिको चेक काट्छु भनेपछि बल्ल खर्च भौचर उठाउन थाल्ने हो। अब अघि मैले तपाईँहरूलाई भनेको थिएँ डेबिट भएको थियो, अब यो क्रेडिट हुन्छ क्या, अब सबै क्रेडिट हुन्छ। क्रेडिट चाहिँ सबभन्दा पहिले अहिले ब्याङ्क भइहाल्दैन सर म्यामहरू, यसमा चाहिँ अघि चाहिँ तपाईँले याद गर्नुभएको थियो डेबिट बराबर क्रेडिट गर्दा सिधै ब्याङ्कमा हामीले गरेका थियौँ, कुन ब्याङ्कमा तपाईँको खर्च गर्ने भनेर गरेका थियौँ होइन। तर अहिले चाहिँ हामी के गर्छौँ त दायित्व गर्छौँ। दायित्व तलब भुक्तानी गर्दाखेरि दायित्व चाहिँ क्रेडिट हुन्छ, तर जब दायित्व फेरि भुक्तानी गर्छौँ भने त्यतिखेर चाहिँ दायित्व डेबिट हुन्छ। यो कुरो चाहिँ हामीले क्लियर हुनुपर्छ है सर म्यामहरू। मैले फेरि पनि भने कुनै पनि बजेट शीर्षकमा अथवा बजेट खर्च गर्दै गर्दाखेरि दायित्व त्यतिखेर चाहिँ के हुन्छ, तलब दिँदाखेरि भनौँ ल, अब हामीलाई बुझ्न सजिलो हुनको लागि तलब दिँदाखेरि हाम्रो दायित्व के हुन्छ, क्रेडिट हुन्छ। बजेट खर्च डेबिट हुन्छ, दायित्व क्रेडिट हुन्छ। तर फेरि दायित्व भुक्तानी गर्दाखेरि सञ्चय कोष, नागरिक लगानी कोषहरूको चेक काट्ने बेलामा चाहिँ फेरि के हुन्छ, त्यतिखेर चाहिँ दायित्व डेबिट हुन्छ, सञ्चय कोष चाहिँ सरी हाम्रो ब्याङ्क चाहिँ क्रेडिट हुन्छ। एनी टाइम ब्याङ्क क्रेडिटै हुन्छ, खर्च गर्ने बेलामा ब्याङ्क जहिले पनि क्रेडिट हुन्छ। तर दायित्व चाहिँ दुई पटक दुई तरिकाले काम गर्नुपर्छ। तलब दिने बेलामा क्रेडिट, यो पैसा छुट्याएर मात्र राखेको हो हामीले, यो खर्च गरिसकेको होइन, एकैचोटि खर्च हुँदैन, यो पटक पटक खर्च हुन्छ, छुट्टा छुट्टै चेकमा खर्च हुन्छ। त्यसो भएको हुनाले तलब खुवाउने बेलामा दायित्व क्रेडिट हुन्छ, सबै दायित्वलाई क्रेडिट एउटा एउटा गरी गर्नुपर्छ। म यो तपाईँहरूलाई यो अहिले भौचर उठाएर यसको फोटो पनि तपाईँहरूलाई पिडिएफमा हालिदिन्छु भने दायित्व हाल्ने बेलामा चाहिँ त्यसलाई फेरि हामीले दायित्वलाई क्रेडिट गर्नुपर्छ। अब यसमा अलिकति बुझ्न सबैभन्दा झ्याउ मान्ने यहीँ हो हामीलाई। सबभन्दा पहिलो हाम्रो के, कर्मचारी सञ्चय कोष कट्टी। अब यहाँ हेर्नुहोस्, प्रकार कसलाई दिन्छौँ? संस्थागतलाई दिन्छौँ। भुक्तानी कसलाई दिन्छौँ? कर्मचारी सञ्चय कोषलाई दिन्छौँ। भुक्तानी कसलाई दिन्छौँ? कर्मचारी सञ्चय कोषलाई। कर्मचारी सञ्चय कोषलाई पैसा छुट्याउँ अब कति? 30,000 मैले थप गरेँ। हो, यसरी हुँदै जान्छ क्या, देख्नुभयो? ए अब हेर्नुहोस्, यता क्रेडिट रकम 30,000 देखा पर्यो, यहाँ 3 लाख छ। अब फेरि पनि क्रेडिटै हो, क्रेडिट फेरि अब के हो? दायित्व। अब चाहिँ यहाँ के आउँछ हेर्नुहोस्, सावधिक जीवन नागरिक लगानी कोष। तपाईँले नागरिक लगानी कोष गर्नुहुँदा पनि केही फरक पर्ने, तपाईँले जसरी बुझ्नुहुन्छ त्यही गर्नुहोस् भने मैले 4800। अब प्रकार के, यो पनि कसले पाउने? संस्थागत पाउने। अब यहाँ मेरो बिग्रिसक्यो, कुरा बिग्रिसक्यो भन्ने थाहा भइसक्यो मैले है। अब भुक्तानी पाउने मैले नामै लेखेर हिँड्छु क्या सर म्यामहरू, त्यसो हुनाले गाह्रो परेको यहाँ। अब मैले यहाँबाट नि एड गर्न मिल्छ है। फेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कहिलेकाहीँ नाम छैन भन्यो भने त्यो एड गर्न मिल्छ, एड न्यूबाट एड गर्न मिल्छ, जहाँबाट नि धेरै ठाउँ हुन्छ होइन। अब यसमा चाहिँ मैले के लेखेँ, प्रकार संस्थागतमा नेपालीमा नागरिक लगानी कोष लेखेँ। ल, नागरिक लगानी कोष, यसमा पनि नागरिक, यसमा त स्टार लगाइन्छ त, सेभ गरिदिएँ मैले, मानेन, नागरिकता नम्बर माग्यो 1, ल 3, सेभ भयो। यो कसले पाउने? संस्थागत नागरिक लगानी कोषले पाउने हो त्यो भुक्तानी। पहिले यो क्लियर भयो भने पछि तपाईँलाई धेरै सजिलो हुन्छ। सावधिक जीवन बिमा कोष अथवा नागरिक लगानी कोष कसले पाउने? नागरिक लगानी कोषले नै पाउने। यसलाई पनि मैले थप गरेँ। यहाँ हेर्नुहोस्, बढ्दै जाँदैछ, अटोमेटिकली हिसाब गर्दैछ। अब कति भयो? 34,800 भयो। फेरि क्रेडिट, फेरि पनि दायित्व, एउटा दायित्व अझै बाँकी छ। कुन दायित्व बाँकी छ हाम्रो? सामाजिक सुरक्षा कर। हामी सामाजिक सुरक्षा कर जान्छौँ। अब सामाजिक सुरक्षा कर है त, यो प्रकारको कसले पाउने? यो पनि व्यक्तिले पाउने होइन, यो पैसा पनि यो संस्थाले पाउने। यो संस्थाले पाउँदै गर्दाखेरि यो भुक्तानी चाहिँ कसलाई गर्छौँ भने अब एड न्यू, किनभने सञ्चय कोषले त पाउँदैन कर, नागरिक लगानी कोषले पनि पाउँदैन, एउटा एड न्यू गर्ने यहाँ यदि छैन भने। त्यही भएर पहिले नै तपाईँले गर्नु भने तपाईँलाई सजिलो भयो, होइन भने यतापट्टि नै गर्न चाहिँ मिल्छ, फेरि नमिल्ने होइन। अब यसमा चाहिँ मैले के लेख्छु? आन्तरिक राजस्व कार्यालय। ल अझ म मेरो चाहिँ प्रायः धुलीखेलै भनेर लेख्छु। आन्तरिक राजस्व कार्यालय धुलीखेल, नागरिकता नम्बर 1 2 ल 4, सेभ गर्दै मैले। अब हेर्नुहोस् यहाँ, ए सरी, अब यसको कति? 3000। नागरिक लगानी कोष, ए सरी, सामाजिक सुरक्षा कर 3000 थप सक्यो है। भर्खर 37,800 भयो। अब बाँकी पैसा चाहिँ कसले पाउने? ल तपाईँहरू भन्नुहोस्, अब यो बाँकी पैसा तपाईँले कसलाई भुक्तानी दिनुहुन्छ? कस्तो अभ्यास छ?
कर्मचारी।
हजुर, कर्मचारी त कर्मचारी होइन, तपाईँहरूले चाहिँ हात हातमा दिने गर्नु भएको छ कि के छ?
ब्याङ्क ब्याङ्क। बैङ्क भयो त्यो त डेबिटमा, क्रेडिटमा।
हो, क्रेडिट ब्याङ्क।
किन ब्याङ्क भन्दाखेरि अहिले चाहिँ हामी के गर्छौँ, एउटा चिठी ब्याङ्कलाई पठाउँछौँ, ब्याङ्ककै नाममा चिठी लेख्छ, सरी चेक काटेर पठाइदिन्छौँ, अनि फलाना फलाना फलानालाई चाहिँ यो खातामा रकमान्तरण गरिदिनु होला भनेर, रकम जम्मा गरिदिनु होला भनेर हामीले बेहोरा लेखेपछि त उसले त्यही ब्याङ्कको त्यही खातामा जम्मा गर्छ। त्यसो भएको हुनाले अब हामी यहाँ त क्रेडिट त ब्याङ्कको, यहाँ पनि होइन, क्रेडिट त जहिले पनि ब्याङ्कको, किन ब्याङ्कको पैसा घट्ने हो नि त। हो, यो पैसा मात्रै हो अहिले हामीले चेक काट्ने। जब ब्याङ्क गर्छौँ यहाँ अटोमेटिकल्ली आउँछ, यो हामीले हिसाब गरिराख्नै पर्दैन। हेर्नुहोस्, ब्याङ्क गर्ने बित्तिकै यसले आफै दियो। ल मानौ बजेट खर्च है त, अथवा ल दायित्व भनौँ, होइन ब्याङ्क गर्नुपर्ने रहेछ भने ब्याङ्क गर्ने बित्तिकै यसले रकम देखाउँछ क्या। ल हेर्नुहोस्, देखायो ब्याङ्क गर्ने बित्तिकै, ब्याङ्क गर्ने बित्तिकै ए अब यसले चाहिँ यतिको चाहिँ चेक काट्न लाएर छ, अरू बाँकी पैसा चाहिँ पछि चेक काट्ने रहेछ भने उसले आफै बुझ्छ क्या। हामीले केही गरिराख्नु पर्दैन सर म्यामहरू, उसले यो सिस्टमले आफै बुझ्छ। त्यसो भएपछि अब यसलाई पनि थप गरिदिनुहोस्। सबैभन्दा झन्झटै यही हो।
सर यो कुन ब्याङ्कबाट काट्यो भन्ने कहाँ हुन्छ त?
ऊ यहाँ हेर्नुहोस् न सर, यो अब देख्नुभयो, यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कि नेपाल ब्याङ्क लिमिटेड? ल भन्नुहोस् त कुन ब्याङ्क होला? यहाँ मिल्यो? यहाँ हेर्नुहोस् त पैसा पुग्यो। यहाँ मैले नेपाल ब्याङ्क गरिदिएको पैसा पुग्यो कि पुगेन? पुगेन। जम्मा 47,000 छ, कहाँ मिल्छ? मिल्दैन। भनेपछि ब्याङ्क चेन्ज गरिदिनुहोस्। ए नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट हामी खर्च गर्छौँ। यहाँ हेर्नुहोस्, यसको पैसा 5 लाख छ। अब चाहिँ हामी थप गर्छौँ, थप हुन्छ। अब हेर्नुहोस् यहाँ डेबिट क्रेडिट बराबर भयो। अब यहाँ के लेख्ने? न्यारेसन लेख्ने। न्यारेसनमा हामी के लेख्छौँ? सजिलो बुझ्ने तरिकाले होइन, पहिलो चौमासिक तलब भत्ता भुक्तानी गरिएको भनेर लेख्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै त्यही कुरा उता जान्छ। अब ध्यान दिनुपर्ने यहाँ फेरि पनि यो पारिश्रमिक कर्मचारी भयो। यो कसले पाउने सर? अघि नै सरले भन्नुहुन्थ्यो नि, यो कसले पाउने? तपाईँले व्यक्तिको हो, तपाईँले व्यक्तिको नाममा चेक काट्नुहुन्छ भने व्यक्तिले पाउने, ब्याङ्कको नाममा चेक काट्नुहुन्छ भने ब्याङ्कले पाउने है।
संस्थाले।
कतिले चाहिँ तपाईँको एक दुईजना शिक्षक हुनुहुन्छ भने अब हामी चाहिँ के गर्छौँ भने 9-10 जना हुन्छ, एउटा चिठी लगेर ब्याङ्ककै नाममा चेक काट्छौँ। तपाईँहरूको अभ्यास के छ? ब्याङ्कले मान्छ सर त्यस्तो गर्दा?
सर ब्याङ्कै नाममा चेक काट्ने।
हो, ब्याङ्ककै नाममा चेक काट्ने है यो चाहिँ। कसको डबल डिभाइसको समस्या आएको हो?
हाम्रोतिर त विद्यालयको नाममा काट्छ सर, हाम्रोतिर त।
हो, हाम्रो चाहिँ तपाईँको उसकै नाममा हजुर, विद्यालयको नाममा काट्नुहुन्छ।
हाम्रोतिर विद्यालयको नाममा काट्नुहुन्छ। हजुर।
त्यसो हो भने तपाईँले उयो संस्थागतमा जानु भएर एउटा विद्यालयको नाम लेखिराख्नुहोस् है सर, बुझ्नुभयो?
हजुर।
भुक्तानी पाउनेमा एउटा विद्यालयको नाम पनि एड गर्नुहोस्, जसको नाममा चेक काट्छ त्यसको नाममा एउटा तपाईँले पेस्की भुक्तानी पाउनेमा एड गरिदिनु पर्यो। र मैले संस्थागत भने, संस्थागत भन्दाखेरि तिनवटा मात्रै छ, आन्तरिक राजस्व कार्यालय, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष छैन। एड न्यू गरेँ मैले। अब यसमा चाहिँ मैले नेपालीमा के लेखेँ? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कै भने, किनभने म ब्याङ्ककै नाममा चेक काट्छु म चाहिँ। यदि तपाईँहरूले ब्याङ्कको स्कुलको नाममा चेक काट्नुहुन्छ भने यहाँ स्कुलकै नाम लेख्नुहोस्, केही फरक परेन। दर्ता नम्बर ल 124 पुगेको थियो, 125, यसलाई सेभ गरेँ। अब यो चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भन्ने नै भयो। भुक्तानी रकम कति? अब भुक्तानी रकम कति ल सर म्यामहरू भनिदिनुहोस् त मलाई, कति हो भुक्तानी रकम?
262।
2,62,200।
हो, अहिले हामीले काट्ने चेक 2,62,200 मात्रै हो, यो 3 लाख रुपियाँ होइन, किनभने त्यो माथिको पैसा त पछि हामीले पछि फेरि छुट्टै भौचर उठाउनुपर्छ यसको चाहिँ। त्यसो भए हुनाले अब हामी के गर्छौँ, 2,62,000को मात्र चेक काट्छौँ। भनेपछि अब मैले तल ताने भुक्तानी रकम 62,000, सरी, 2,62,200 रुपियाँको चेक काट्छौँ। अब यसमा भ्याट पनि हुँदैन, बिल पनि हुँदैन, होइन? यो त तपाईँको तलब भत्ता, बिल हुँदैन। अब यसमा मैले थप गर्छु। अब आयो, यसले यहाँ सोध्छ कति दाखिला भौचर पनि बनाउने हो भनेर सोध्छ। तपाईँको सुर अहिले उठाइहाल्नुहुन्छ भने उठाउनुहोस्, होइन म एकछिनपछि उठाउँछु भने उठाउनुहोस्। अब एकचोटि ट्राई गरेर हेरौँ। Save, journal has been save. Job journal उठ्यो भने अब ल हेर्नुहोस्, यस्तो मजाको देखिन्छ। ल अझ प्रिन्ट प्रिभ्यूमा तपाईँले हेर्नु भने यस्तो दामी देखिन्छ यो त। ल हेर्नुहोस्, यस्तो खालको तपाईँको प्रिन्ट प्रिभ्यू भएको हामीलाई अब जर्नल उठ्छ। तर यसमा अहिले हामी काम गर्दैनौँ, किनभने यसको के गर्न बाँकी छ, स्वीकृत गर्न बाँकी छ। स्वीकृत गर्न गइसक्यो, एकदम ढिलो भइरहेछ नेट, किन हो? अब यसलाई मैले स्वीकृत गरेँ, स्वीकृत भने अब फेरि पनि त्यो हेरेर तपाईँले चेककै सिस्टममा जानुहुन्छ भने तपाईँले चेक नम्बर त हाल्नु परिहाल्यो होइन, चेक नम्बर हालेर तपाईँको उ गर्ने हो। तर अहिले पनि अझ प्रिन्ट गर्ने बेला भएको छैन होइन, म अहिले यतिकै पनि प्रिन्ट गर्दै जान्छु भन्यो भने हेर्नुहोस् अब यहाँ कस्तो मजाले देखियो। यहाँ बजेट हेर्नुहोस्, बजेट खर्च पारिश्रमिक कर्मचारी, कर्मचारी सञ्चय कोषका टिओ लगानी कोषको तपाईँको सिस्टममा आयो, धुली राजस्व कार्यालय आयो, अनि लास्टमा कति तपाईँको 2,62,000 रकम पनि ठ्याक्क तपाईँको यहाँ आयो। अनि जम्मा रकम चाहिँ खास कति हो, 3 लाख हो। किन त्यो टोटल एमाउन्टबाट हामीले भाग लगाएको हो, तर त्यो जम्मा रकम चाहिँ 3 लाखको हो। तर हामीले वास्तविक दिएको भुक्तानी चाहिँ कति हो त, 2,62,200 रुपियाँ हो हामीले वास्तविक दिएको भुक्तानी चाहिँ। अब त्यसो हो भने तपाईँको पुष्ट्याङ्क लागि विवरण फारम नम्बर भन्ने त त्यो हामीले सुरुमै त्यो यो यति नम्बर बिल तपाईँको भुक्तानी गरिएको छ भन्ने त्यो सिस्टममा आउने। अनि अघि नै हामीले हालेको हेर्नुहोस्, तयार गर्ने पनि आयो, यहाँ पेस गर्ने पनि आयो, सदर गर्ने पनि आयो, सबै चिज चाहिँ यहाँ आयो क्या। अब त्यसो भएपछि हामीले हजुर
विनोद सर, यो सदर गर्ने छ नि, आधारभूत विद्यालयमा त अध्यक्षले प्रमाणित गर्ने हुन्छ त भौचर त अन्तिममा।
खास तपाईँको होइन त्यो आधारभूत विद्यालयको तपाईँको सदरै गर्ने त चाहिँ तपाईँको खासमा अधिकार चाहिँ तपाईँको विवेचना हुँदैन कि सर खासमा।
यहाँ त प्राय लगभग
तर तपाईँको
हेडमास्टरले गर्ने हो।
प्रहले गरेर राख्ने हो सर त्यो।
त्यही त, यहाँ त अहिलेसम्म त्यही चलिरहन आधारभूतभरि, त्यही त हामीले यहाँ
हो, धेरै धेरै ठाउँमा चलेकै त्यही हो सर। किनभने तपाईँको हाम्रो विद्यालयको कार्यविधिले चाहिँ त्यस्तो तोकिदिएको छ, तर तपाईँको सधैँ तपाईँको उहाँहरूलाई बोलाइराख्न सम्भव हुँदैन। भोलिको दिन तपाईँको उहाँले सब त्यो गरिराख्नुहुन्छ भन्ने पनि हुँदैन। अब तपाईँको सजिलो विवेक छ भन्दाखेरि चाहिँ हुन्छ, होइन भने अलिकति गाह्रो पनि हुनसक्छ, किनभने विद्यालयको कारोबारहरू हो होइन। अब तपाईँले सदर गर्ने भनेको त अन्तिममा सबैभन्दा ठुलो व्यक्ति त हो नि होइन सर, चेक सञ्चालन हुने नै ठुलो व्यक्ति हो हरेक ठाउँमा। त्यसो भए तपाईँले त्यो लेख्न पनि सक्नुहुन्छ। अब म तपाईँलाई सजेस्ट गर्दा चाहिँ अब विद्यालय सञ्चालन कोष खाताहरू चाहिँ यसरी सञ्चालन गर्नु हुँदैन भन्छु कि।
होइन, त्यो लेख्न पनि नदिने रहेछ यो सिस्टममा, फेरि विवेक अध्यक्षको नाम त छुट्टै हुन्छ।
सिस्टममा दिँदैन सर, पदाधिकारीले दिँदै दिँदैन, त्यो नियमै छैन सर कानुनमा।
दिने रहेनछ हजुर।
यो विद्यालय डुबाएको डुबाउने सिस्टम मात्र हो क्या सर, मिल्दै मिल्दैन सर, कर्मचारी मात्रै आउँछ।
सर हाम्रोमा चाहिँ यो सर सुन्नु न, हाम्रोमा चाहिँ यो पेस गर्ने हुँदैन क्या, हाम्रो मावि हो। तयार गर्ने मैले, तयार गर्ने मैले, अनि सदर गर्ने हेड सर।
हो तपाईँले हजुर हो। अब तपाईँले के गर्नुहोस् भने नि सर, त्यो पेस गर्नेमा त्यहाँ नाम त्यो सेलेक्ट नगरिदिनु भएपछि यो नाम त्यतिकै अट्छ सर, केही टेन्सन भएन है सर।
पेस गर्ने र तयार गर्ने त एउटै राख्न पनि मिल्यो।
खाली नै आउँदो रहेछ।
हजुर एउटै राख्न पनि मिल्यो, एउटै राख्न पनि मिल्यो, ऊ पनि मिल्यो। अब यसलाई चेक कसरी काम गर्छ भन्नेमा पनि जाउँ है सर। अब चेक
यसैमा अलिकति थपौँ कि भनेको मैले सर, यो चाडपर्व र उसको पोसाकको हामीले बना बजेटमा
हजुर
एकमुष्ट हामीले तलब भनेर उता राखेका छौँ सुरुमा होइन, प्रोजेक्सनमा पनि।
हो।
अनि बजेट बनाउने ठाउँमा बजेट बनाउँदाखेरि चाहिँ त्यो तिनटालाई डिभाइड गर्नुपर्ने रहेछ कि क्या हो जस्तो लाग्यो। पोसाक, चाडपर्व अनि तलब छुट्टै छुट्टै बनाउनु पर्ने रहेछ क्यारे।
अब मैले तपाईँलाई एउटा कुरा सजेस्ट गरेँ है सर। अब के हुन्छ भने अब हाम्रो जस्तो सानो विद्यालयहरूमा चाहिँ तपाईँको थोरै मात्र हुन्छ होइन, त्यही भएको हुनाले हामी चाहिँ सबैले एउटैमा गाभेर हालिदिन्छौँ तलब भत्ता नै भनेर।
हजुर। पोसाक, पोसाक सोसाक जम्मै।
तर तपाईँको धेरै भएको ठाउँमा चाहिँ त तपाईँको छुट्टा छुट्टै पनि गर्न सकिन्छ, किनभने तपाईँको तर नियमले चाहिँ फेरि पोसाक भत्ता चाहिँ छुट्टै दिने हो सर।
तर हामीले हामीले पनि स्यालेरीमै हालेर खुवाउने गरेको खुवाउन चाहिँ।
नियमले चाहिँ पोसाक हजुर, नियमले चाहिँ म के भन्छु भने यदि तपाईँलाई गर्न तपाईँको जाँगर चल्छ भने त्यो पोसाक भत्तालाई चाडबाड खर्चलाई चाहिँ तपाईँको ठ्याक्कै तपाईँको अब हामीले भत्ताको रूपमा राख्न सक्छौँ होइन, भत्ता भन्ने पनि छुट्टै शीर्षक छ। तर तपाईँको हामीले तपाईँको हाम्रो चाहिँ तपाईँ धेरै नहुने पालिकातिरको जस्तो घरिघरि भत्ता नआउने तपाईँको त्यही तपाईँको तलबमै जोडिएर आएको जस्तो हुने हुनाले हामीले सबैले तपाईँको अभ्यास तलबमै जोड्या हो। तर नीतिले भन्ने हो भने भत्ता र तलब पनि छुट्टा छुट्टै दिनुपर्ने हो नीतिले चाहिँ।
हो।
तर त्यसो गर्दाखेरि काम डबल तेपर पर्न गयो होइन त सर? अब यहाँ त हरेक भौचरको छुट्टा छुट्टै चेक काट्नुपर्ने अवस्था आउँछ। यसको चाहिँ म्यानुअली गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ भने तपाईँको सबैलाई जोड्यो लास्टमा एउटा मात्रै चेक काट्न पाइन्छ होइन त सर?
हो।
सबै हिसाब गरेर। तर तपाईँको यसमा गर्दा चाहिँ प्रत्येकको छुट्टा छुट्टै चेक बन्छ, प्रत्येक भौचरको छुट्टा छुट्टै चेक बन्ने हुनाले अब हामीले के गर्नु पर्यो भने यहाँ चाहिँ एकैचोटि भुक्तानी दिने दिने गर्छु म चाहिँ। अब तपाईँहरूलाई तपाईँहरूको विद्यालयमा त्यही अभ्यास छ भने म के भन्छु भने त्यही अभ्यास गर्नुहोस् है सर।
अहिले बजेट स्वीकृत गरिहाल्यो त्यो नबनाइकन।
भने तपाईँले फेरि पोसाक भत्ता भने थपेर पनि फेरि बजेट बनाउन पाइहाल्नुहुन्छ नि सर, केही बिग्रिएको छैन, फेरि बजेट बनाउन पाउनुहुन्छ। कति नै कुरा 5 मिनटको कुरा त हो नि होइन सर?
हो।
हो। अब यो स्वीकृत भयो। अब चेक तपाईँले भन्नु भने चेक अघिकोबाट मिल्दैन, चेकको चाहिँ चेक प्रिन्टमा आएपछि मिल्छ। हेर्नु है त, यो चाहिँ के को नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सो गरेपछि यहाँ आउँछ, हेर्नुहोस् त है सर, आयो। अब यहाँ चाहिँ तपाईँको ल हेर्नुहोस्, अब अघि चेक देखाएको थिएन, किन अघि नेपाल ब्याङ्कको थियो, अब यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मात्रै चेक आयो, देख्नुभयो। अनि यति गरेपछि चेक त सुरुदेखि छान्दै जानु पर्यो होला। फर्स्टको 1 नम्बर चेक छान्ने मैले, 1 नम्बर चेक छानेर कतिपय साना साना चेकहरूलाई चाहिँ तपाईँले बियरर पनि गर्न मिल्छ है सर म्यामहरू, उहाँ छ है यसको अप्सन। अनि त्यसो भए हुनाले अब सबै एकाउन्ट पे चेक नबन्न पनि सक्छ र बन्दैन पनि, त्यो तपाईँको कुरा हो। अब एकाउन्ट पे चेकहरू हुने हो भने तपाईँले एसी पे नै भनेर भन्नु पर्यो। बियरर चेक बनाउने हो भने फेरि एसी पे भनेर लेख्ने बित्तिकै त्यो चेकमै एसी पे भनेर प्रिन्ट भएर आउँछ। तपाईँले त्यो तपाईँको निकाल्न पाउनु भएन, एकाउन्टमै जम्मा गर्नु पर्यो। अब बियरर बनाउने हो भने चाहिँ त्यहाँ बियरर भनेपछि त्यहाँ मान्छेको नाम आउँदैन होइन, तपाईँ सरी त्यहाँ एकाउन्ट पे भनेर आउँदैन। त्यसो भइसकेपछि तपाईँलाई सजिलो हुन्छ। तपाईँले बियरर र एकाउन्ट पे बनाउने चाहिँ यहाँबाट हो। यदि तपाईँ चेक प्रिन्ट गर्नुहुन्छ भने होइन म चेक हातैले लेख्छु प्रिन्ट चाहिँ गर्दिनँ अथवा चेक सिस्टम चाहिँ यहाँ हाल्छु भन्यो भने यति गर्नु भएपछि उयो एचटिएमएल भन्नेलाई क्लिक गर्नुपर्छ है तपाईँहरूले। एचटिएमएल भन्नेमा यहाँ क्लिक गरेपछि ऊ यस्तो देखिन्छ क्या, यी हेर्नुहोस् त, चेक देखिन्छ ठ्याक्कै हेर्नुहोस्, चेक कहाँ कहाँ काटिने भनेर डङ्ग देखा पर्छ। यी यो सबै मिति सिति हेर्नुहोस्, एकाउन्ट पे भनेर आयो, देख्नुभयो नि होइन? होइन ल बिआरआर गर्नु पर्यो भने पनि तपाईँको बिआरआर हुन्छ अहिलेसम्म चाहिँ। ल मैले यहाँ लेखेँ भने हेर्नुहोस् त, अब यो चाहिँ तपाईँको किनभने अलरेडी अघि नै प्रयोग भइसक्यो नि त, त्यसो भए हुनाले यसले दिएन, एक चेक प्रयोग भइसक्यो भन्यो। साँचमा गएर अब मैले भ्यू जर्नल गरेँ भने अब चाहिँ यहाँ चेक नम्बर पनि आयो, देख्नुभयो सर म्यामहरू, चेक नम्बर पनि आयो। अब यो चेक नम्बर आइसकेपछि त अब हामीले अब यसैलाई प्रिन्ट गरेर राख्ने हो। ल हेर्नुहोस्, अब यसैलाई प्रिन्ट गर्नको निम्ति अब तपाईँलाई प्रिन्ट गर्न सजिलो अप्सन छ।
विनोद सर।
हजुर सर।
एचटिएमएल गरिदिएपछि प्रिन्ट चेक प्रिन्ट नगरे पनि भयो।
हजुर, त्यो चेक यहाँ देखिन्छ सर, चेकको नाम आउँछ सर।
ए उतापट्टि चेक नम्बर उतापट्टि यहाँ आएर बसिदिन्छ।
आउँछ सर, हजुर, ठ्याक्क आएर बस्छ।
ए हस्।
अब त्यो एचटिएमएलमा क्लिक गर्नु भएन, त्यो त सिस्टमले त बुझ्नु पर्यो नि त यति नम्बर चेक आयो भनेर। तब हामीले एचटिएमएलमा नगरिकन ब्याक आयो भने चाहिँ फेरि त्यो चेक नम्बर बस्दैन क्या सर। त्यो एचटिएमएलमा क्लिक गरेपछि त्यो सर्ट जान्छ नि, फेरि तपाईँको रिटर्न आउँदा चेकमा बस्छ। अनि यही हामीले प्रिन्ट गरेर राख्छौँ। अनि यो चाहिँ भयो हाम्रो के, एउटा तलब बन्यो। अब तपाईँ र मैले प्रतिवेदन तपाईँले मैले हेर्न चाहन्छौँ भने यहाँ छ। अब यहाँ यसरी आउँछ ल, चेक नम्बर सहित आयो ल, हेर्नुहोस् यहाँ स्पष्ट कति मजासँग आयो हेर्नुहोस्। 50,000 तपाईँको यो चाहिँ खास नेपाल ब्याङ्कको आम्दानी है, मैले उहाँ मिस्टेक गरेछु क्या, इन्भेस्टमेन्ट ब्याङ्क भने यो नेपाल ब्याङ्कको हो। तपाईँलाई अघि तपाईँ हेर्दै थाहा पाउनुभयो होला। अनि त्यसपछि यहाँ हेर्नुहोस् 5 लाख रुपियाँ तलब भत्ता आयो। अनि 3,000 यहाँ आयो हेर्नुहोस्, 3,000 अघि स्ट्याप्लरको खरिदको होइन, 2,62,000 तलब आयो। 2 लाख अहिलेसम्म जम्मा कति खर्च भयो, 2,65,200 खर्च भयो। यो महिनासम्म यति खर्च भयो, कुल अहिलेसम्म यति भयो। अनि अहिले अब मेरो खातामा अझै पनि कति बाँकी छ, 2,82,800 रुपियाँ चाहिँ के छ मेरो खातामा छ भन्ने आउँछ। अब अर्को हामीले खर्च तपाईँको शीर्षक सरी खर्चको फाँडबारी हेर्छौँ भने पनि यसले खर्चको फाँडबारी पनि अब यहाँ देखाउँछ हेर्नुहोस्। ल देखायो नि होइन खर्चको फाँडबारी, हेर्नुहोस् त। ल यसरी हामीलाई खर्चको फाँडबारी पनि देखाउँछ। हामीले अहिलेसम्म क्या दुईटामा मात्र खर्च गऱ्यौँ है। उयो तपाईँको यहाँ 3 लाख रुपियाँ निकासा भयो होइन त, यो 3 लाख रुपियाँ निकासा भयो भने हो यसले चाहिँ फेरि खर्च चाहिँ 3 लाख देखाउँछ, किनभने त्यो दायित्वको पनि जोडेर देखाउँछ कि यसले चाहिँ। त्यसो हुन्छ यसको सिस्टममा चाहिँ खर्चको फाँडबारीमा चाहिँ। अनि यता चाहिँ तपाईँको यी मसलन्दको पनि तपाईँको होइन आन्तरिक स्रोत अन्तर्गत मसलन्दको खर्चमा चाहिँ कति भयो, 3,000 रुपियाँ खर्च भयो भनेर यसले स्पष्ट रूपमा देखाउँछ। बाँकी यसको 7,000 छ है भनेर हामीलाई देखाउने काम गर्छ। अब यो तपाईँको बजेट खाता भयो। अब बजेट खातामा पनि तपाईँको हामीलाई ल यसरी मजाले देखाउँछ हेर्नुहोस्, कुन कुन शीर्षकमा कति कति खर्च भयो भनेर देखाउँछ। यही रिपोर्टिङ हामीले राख्ने हो, यही रिपोर्टिङको आधारमा हामीले गर्न सक्छौँ। र तलब भुक्तानी दिने भौचरमा तपाईँहरूलाई केही समस्या छ भने भनिदिनु होला। ल तलब भुक्तानी दिने भौचरमा।
सर मेरो सुरुबाट हेरिदिनु न सर एकचोटि मेरो।
ल सर मलाई स्क्रिन सेयर गरिदिनुहोस्।
आयो होइन सर?
एकैछिन सर म स्क्रिन तान्दैछु। हजुर भयो सर, ल देखिरहेको छु।
मैले आम्दानी भौचर बनाएको दुईटा होइन?
हजुर।
यो किन डेट यहाँ आएको आयो भयो सर बिचमा?
त्यसलाई त्यो माथि तान्नु त सर, माथि त्यो तान्दा आएन माथि।
अहँ।
ऊ त्यो डेटमा क्लिक गर्नुहोस् त, डेटमा, ऊ त्यो डेटमा क्लिक गर्नुहोस् न, उयो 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 तल सर।
कहाँको डेट कहाँ पुग्यो? मैले
ऊ यहाँ क्लिक गर्नुहोस् त।
कहाँ सर?
अब मैले तपाईँको स्क्रिनमा त फेरि बनाउ उल्लेख्न मिलेन होइन। ऊ यो तपाईँको मिति भन्दा यता छ नि सर, अहिले त आएन होइन?
अहिले हटिसक्यो।
ए ल ठिक छ, ठिक छ सर, त्यसो भए।
अनि के भयो, मैले यहाँ आम्दानी भौचर बनाएँ दुईटा। अब भौचर स्वीकृत गर्नेमा गएर हेर्दाखेरि यो दुईटा देखियो है।
हजुर। हजुर।
अब यहाँ यसरी बन्यो। मैले सबै ब्याङ्कहरूलाई माथि राखेर अनि सङ्घीय सरकारकोलाई एउटा बनाएँ, अरू सबैलाई आन्तरिक स्रोत भनेर बनाएँ, बैङ्क मौजदात भनेर।
हजुर। हजुर। हजुर सर।
यो एउटा बनाएँ। अब मैले यसमै नगद पनि राख्न सक्थेँ होला है?
अब नगद चाहिँ तपाईँको ब्याङ्क सिस्टममा नआउनेहरूले नराख्नु भन्छ कि उनीहरूले चाहिँ, किनभने नगद हजुर, तपाईँको नगद ब्याङ्कमा डिपोजिट गर्नु भने तपाईँले राख्नुहोस् होइन, नगदै विद्यालयमा छ भने त्यसलाई नराख्नु सर फेरि, किनभने तपाईँको यसले त ब्याङ्क माग्छ नि त हरेकपल्ट तपाईँको भुक्तानी दिनको निम्ति होइन, तपाईँलाई तपाईँको त्यो समस्या आउँछ क्या त्यहाँ फेरि।
मैले नगद बनाएँ। हजुर। उम्। अब मैले एउटा यो भयो होइन।
हजुर।
स्क्रिन एउटा यो यसरी मैले डेबिट नगद गरेँ, क्रेडिट आम्दानी, यो मिलाएको छ त?
मिलेको छ सर।
यति रुपियाँ चाहिँ मेरो अडिट रिपोर्टमा नगदै छ कि अहिले पनि।
शिक्षा क्षेत्रको
अब यो म पैसा जम्मा गर्दाखेरि डेबिट ब्याङ्क टु नगद गर्न मिल्ला नि त?
मिल्छ सर।
यो पैसा जम्मा गरेपछि ब्याङ्कमा आइहाल्छ होइन?
हजुर हजुर, तपाईँले यो चाहिँ डेबिट उयो गर्नु पऱ्यो है सर।
हजुर।
तपाईँलाई पछि यसो भएपछि तपाईँलाई उतापट्टि तपाईँको देखिँदैन कि फेरि तपाईँलाई ब्याङ्क स्टेटमेन्ट क्यास सबै ल्याएर आउनु पऱ्यो नि त फेरि त्यसमा त होइन, नगदको नगद कारोबार गरेपछि अनि त्यो पुरै झन्झट हुन आउँछ सर फेरि। यसो भयो हुनाले तपाईँले ब्याङ्क डिपोजिट गरेर काम गर्नुहोस् सर।
यसलाई यहाँ नदेखाएर?
हजुर होइन, तपाईँले यसलाई डिलिट गर्नुहोस् होइन, डिलिट गर्ने आइडिया थाहा पाउनुभयो नि त होइन। अनि फेरि तपाईँको यसमा डेबिट ब्याङ्क गरेर तपाईँले गर्नुहोस् सर।
डिलिट गर्नै सकिएन डिलिट गर्न सकिएन।
ब्याङ्कमा डिपोजिट गरेर भन्न खोजेँ मैले। ठिक छ सर, एकदम राम्रो।
यसलाई डिलिट गर्ने कसरी सर? मैले अघि बिर्सेछु कि यहाँ।
तपाईँले शिक्षा क्षेत्रको आम्दानी ऊ यहाँ जानुहोस् त सर, उयो आम्दानी भौचरमा जानुहोस् त, कन्ट्रोल एफ। अब उ यहाँ कोषमा भौचर नम्बर 2
ए यहाँ देख्छु।
आयो।
मैले चाहिँ अघि उता
तपाईँले टू मात्र डिलिट गर्न पाउनुहुन्छ, किन ए टूभन्दा अगाडि एक त डिलिट गर्न पाउनुहुन्न नि त होइन सर, त्यही भएर टू डिलिट गर्न पाउनुभयो अहिले।
पहिला टु डिलिट गर्नु पऱ्यो।
हजुर।
टु डिलिट भनेपछि अब एक नम्बरको भौचर मात्र बाँकी रह्यो।
हजुर सर।
त्यो अघि नै हजुरले भन्नुभयो नगद चाहिँ सिधै पैसा ब्याङ्कमा लगेर जम्मा गरेर ब्याङ्क डेबिट गरिदिनु भन्नुभयो होइन, त्यसलाई अहिले नदेखाउनु भन्नुभयो।
हजुर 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 हजुर।
अच्छा।
किनभने त्यत्रो नगद तपाईँको कानुन त पनि राख्न नपाउने हुँदो रहेछ क्या सर।
अनि यस्तो मैले त्यो त बुझेँ सर, अब कहिलेकाहीँ त्यो हिसाब नमिलेर त्यसरी गर्दो रहेछ कि नगद भनेर।
बुझ्नुभयो? हजुर सर, हजुर, ठिक छ, ठिक छ सर।
हिसाब नमिलेपछि पनि अब अडिटरले राखिदिइहाल्नु भयो अब। अनि मैले भन्न खोजेको चाहिँ अब जस्तै सिधै पैसा राखियो भने त फेरि मेरो रिपोर्टमा त नगद घटेको नदेखेला फेरि।
कस्तो सर?
सिधै ब्याङ्कमा मैले अहिले भोलि पैसा जम्मा गर्छु अनि त्यसलाई ल्याएर इन्ट्री गरेँ भने त पैसा जम्मा भएको नदेखेला फेरि, के अरे नगद त घट्दैन, तर उता अडिट गर्दाखेरि चाहिँ मिलाउनु पऱ्यो है।
हजुर, त्यो अडिटर तपाईँले मिलाउन मैले डिपोजिट गरेँ भनेर पाउनुहुन्छ नि त त्यो त। मैले तपाईँले त्यो
रिपोर्टमा यता बेहोरामा लेखिदिने।
हजुर, बेहोरामा तपाईँको ब्याङ्क डिपोजिट गरेको भन्ने लेख्दा भइहाल्छ सर त्यो त।
ए, यहाँ राख्दाखेरि अब यहाँ एउटा यो भयो भने सर, अर्को नि छ क्या एउटा मेरो यो के भन्छ त्यो अब मेरो फर्स्ट भौचरै यो आम्दानी भएपछि दोस्रोमै पेस्की भौचर उठाउनु पर्ने छ कि।
ल। ए हजुर हजुर, पेस्की दिनुपर्ने हुन्छ।
यो खर्च। हजुर, पेस्की प्रायः हाम्रो कासाहरूलाई पेस्की जान्छ।
हजुर।
अब त्यसको लागि चाहिँ अब कसरी गर्ने भन्नु?
अब तपाईँको केबाट दिनुहुन्छ सर पेस्की?
पेस्की ब्याङ्कबाट दिन्छु सर।
अनि ब्याङ्क त ब्याङ्कबाट दिनुहुन्छ, कुन शीर्षकबाट राखेर दिनुहुन्छ?
हो, त्यही त शीर्षकै राखेको छैन त, के अरे तलब पेस्की हो सर।
हो, अब तपाईँको यसले चाहिँ के भन्छ भने तलबमा पेस्की नै नदिनु भन्छ कि सर।
हो र?
हो, एउटा कुरो।
अनि त्यो त नगरेको।
अनि पेस्की दिने प्रचलन चाहिँ कस्तो हुन्छ भने नि सर, तपाईँले कुनै पनि तपाईँको फुल एमाउन्टको उसको फुल उसले जुन एमाउन्ट पाउनुपर्ने छ नि सर होइन, त्यसको फुल एमाउन्टको 20 ए सरी 40% नकट्ने गरी मात्र दिन पाइन्छ भन्छ सर है।
हजुर। हजुर। फुल स्यालेरीको।
त्योहरूमा चाहिँ अलिकति सिस्टममा, हजुर सिस्टममा राख्दै गएपछि अब तपाईँले पनि पछि सजिलो हुन्छ सर होइन। अब अहिलेलाई तपाईँलाई यो वर्ष त तपाईँ चलाउँदै जानुहुन्छ, अहिले दिँदा पनि केही फरक पर्दैन, तपाईँ हामीलाई च्याप्दैन सर, त्यो चाहिँ ढुक्क हो।
हजुर।
किनभने जुन दिनबाट तपाईँको फुल्ली रूपमा लागु हुन्छ त्यो बेला पेल्ने हो होइन सर।
हजुर।
अब अहिले चाहिँ तपाईँको हामीलाई त्यसरी पेल्दैन सर।
त्यही त, हाम्रो त 3 महिना 4 महिनामा तलब आउँछ अनि कहाँ पेल्ने त कुरै आएन नि।
हो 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 सर, हो यस्तो हुँदो रहेछ क्या सर, व्यवहारिक यता एकातिर हुन्छ, कानुन एकातिर हुन्छ क्या सर।
त्यही त।
ल सर ल, अनि अरू कसैको केही समस्या भयो भन्नुहोस्।
अनि सर अनि कसरी दिने पेस्की?
हजुर।
यहाँ भौचर त बनाउनु पर्ला नि।
अब तपाईँले त्यो आम्दानी नगरिकन पेस्की दिन पाउनुहुन्न कि यहाँ चाहिँ होइन। त्यसो गर्दा चाहिँ तपाईँको रियल टाइम केही पनि देखिँदैन फेरि, किनभने अब तपाईँको उसको तलब नआइकन पेस्की त दिन पाउँदैन, तपाईँको खातामा नआइकन होइन त, सङ्घीयको सङ्घीयबाट दिने हो ल होइन। यहाँ उठ्दै नउठ्ने भन्ने चाहिँ होइन सर, उठ्छ होइन, उठ्दै नउठ्ने होइन, उठ्छ।
हजुर।
तर उठिसकेपछि पनि तपाईँको के हुन्छ भने तपाईँको ब्याङ्कमा चाहिँ पैसा आइसकेका हुँदैन, अनि त्यो डाटा ट्याली गर्दाखेरि त तपाईँको धेरै महिनाको तलमाथि पर्न आउँछ नि त होइन।
यस्तो भयो, जस्तै अहिले मैले अब यहाँ शीर्षकै छैन, कुनबाट दिने त पेस्की खै?
अब त्यसले तपाईँको आन्तरिक स्रोतहरूबाटै दिने हो सर। तपाईँले अहिले दिन मिल्ने भनेको आन्तरिक स्रोत मात्रै हो सर।
आन्तरिक स्रोत यहाँ के पारिश्रमिक कर्मचारीमा जानु?
हजुर, आन्तरिक स्रोतबाट तपाईँले त्यसरी दिन पाउनुभयो।
पारिश्रमिक कर्मचारी बजेट खर्च, यो पेस्की खर्च गर्नु पर्यो अब।
हजुर सर, डेबिट पेस्की खर्च।
ए, शिक्षक कर्मचारी।
हो, त्यही हो सर।
अनि मान्छेको नाम आउँदो रहन्छ।
पेस्की पाउनेमा जानु पर्यो नि सर तपाईँ। तपाईँले छान्नु पर्यो नि त।
ए सरी, प्रकार कर्मचारी हो है।
कर्मचारी।
त्यसपछि इन्द्रप्रसाद दाहाल।
हजुर हजुर।
ए, यसरी पेस्की दिन मिल्यो आन्तरिक स्रोतबाट।
मिल्यो सर।
अनि पछि स्यालेरी खुवाउँदाखेरि पेफ गर्ने होइन त?
हजुर, त्यसले हेर्नुहोस् त, तपाईँको त्यसले ठ्याक्कै तपाईँको 35 दिनको ऊ दिन्छ क्या, प्राय मिति दिन्छ, फर्चुएट गर्ने मिति पनि।
यहाँ यसलाई थप गरौँ।
होइन सर, त्यहाँ रकम लेख्नु पर्यो नि त।
सरी, मैले मेरो सुरुको ट्रान्जेक्सन कति छ भनेदेखि सायद 30,000 छ।
अहिले लेख्नुहोस्, फेरि थप गर्नुहोस्, डिलिट गरेर फालिदिनुहोस्, अनि तपाईँलाई सजिलो भएपछि मजाले गर्नु मिल्यो नि सर।
अब यहाँ मेरो कहाँ यो आन्तरिक स्रोतमा होइन त सर, यो पैसा देखाएको 6,78,626 रुपियाँ।
हजुर हजुर, हो सर, हो सर।
अब यो बजेट 1 करोड 52 लाख पारिश्रमिकमा।
हजुर।
भनेपछि थप मैले गरेँ। अब डेबिट गरियो, अब क्रेडिट।
हजुर।
क्रेडिट त ब्याङ्क नै हुने भयो।
हजुर।
ब्याङ्क भन्नाले मेरो 39113 यो हो। त्यसपछिबाट अरू केही गर्नु परेन अब?
परेन सर, थप।
अरू
ब्याङ्क क्रेडिट भइसक्यो सर, यति हो थप।
इनभ्यालिड पो भनेको।
अब इनभ्यालिड भन्नुको ऊ फरक छ, किनभने तपाईँको सङ्घीय बजेट तपाईँको अहिलेसम्म तपाईँको इन्ट्री भइसकेको छैन हो। तपाईँले नेपाल सरकारबाट गरिरहनु भएको छ, हेर्नुहोस् त, त्यही भएर।
ए। ए, नेपाल सरकार।
त्यो मात्र एडिट गर्ने होइन, तलको पनि एडिट गर्नुपर्छ सर। तलको डबल क्लिक गर्यो भने एडिट मोडमा आउँछ। Double click.
हजुर।
हो, त्यसलाई चाहिँ तपाईँको उसमा लानुहोस् त, त्यसले मान्छ।
कुनमा सर?
माथिको उयो नेपाल पारिश्रमिक कर्मचारी भन्नेलाई चाहिँ उसमा लानुपर्छ सर। होइन होइन, यता यता यता, त्यो चाहिँ तपाईँको
नेपाल सरकार नगद अनुदानमा गरिएछ नि त, होइन?
हजुर, तल्लोमा तपाईँ माथि जानुभयो फेरि, त्यो सँगै हुन्छ सर, पारिश्रमिकहरू जहिले पनि दुइटा।
यो आन्तरिक स्रोत।
तल्लो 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 तल्लो। हजुर हजुर।
नेपाल सरकार नगद अनुदान अर्को पनि होला सर एउटा।
उतै सर, आन्तरिक स्रोत यहाँ छ त सर।
यो हो, यो चाहिँ हो।
ए ए अँ अँ।
यो चाहिँ हो।
हजुर, अब चाहिँ थप गरिदिनुहोस्।
थप गरौँ।
हो, अहिले एडिट भयो नि त सर, हो त्यसरी।
अब क्रेडिटमा ब्याङ्क 39113। अब यसमा नि छैन, किनभने हामीले त्यो सदर गरेको छैन नि त, आम्दानी भौचर सदर गरेको छैन।
लाख
हो हो, सदर नगरेर पनि हो सर, हो, तपाईँले एकदम ध्यान याद गर्नुभयो। अघि हामीले सदरै गरेको छैनौँ, सदर नगरेसम्म त यहाँ त मिलेन फेरि।
हो।
त्यस्तो हुन्छ सर।
मेरो जम्मा 12वटा ट्रान्जेक्सन रहेछ सर।
हजुर हजुर सर।
अब त्यो 12वटा ट्रान्जेक्सनलाई म भोलि चाहिँ सायद मिलाउँछु होला सबै नै।
ए हुन्छ सर, तपाईँले अझ एकचोटि यसो गर्नुहोस् न सर।
मिलाएर। हजुर।
तपाईँसँग टाइम छ होइन?
हजुर।
तपाईँले मलाई अरू बेला नि कल गर्छ, अझ 81 82मा हेरेर ट्राई गर्दै गर्नुहोस् सर, 81 82मा पनि बनाउन मिल्छ सर।
81 82 भन्नाले 81 82को चाहिँ बजेट बनाउनु भन्नुभएको?
बजेटमा सेटअपमा पनि तपाईँको अरूको नबनाउनुहोस्, अहिले तलब सलबको मात्रै बनाएर 81 82मा ट्राई गरेर हेर्नुहोस्। त्यसो गयो भने तपाईँले 82मा फेरि तपाईँको काम गरिरहँदाखेरि झ्याउ हुँदैन सर। एडिटै गऱ्यो भने त्यस्तो प्रब्लम आएन, फेरि त्यो फेरि डिलिट गरिराख्नु पर्ने होइन, फेरि रिभर्स भौचर उठाइराख्नु पर्ने समस्या आउँदैन सर।
हजुर। यस्तो भयो सर, यसपालि मैले अब पुरानो जस्तो तरिकाले लेजरमा बनाइरहेको थिएँ।
हजुर।
त्यसरी पनि बनाउँछु।
हजुर हजुर।
अनि यसमा पनि काम गर्ने हो कि अब 81मा के फर्क्यो, 81को सिधिसकेको छ।
ए ए ठिक छ सर, ठिक छ। होइन, हामीले मैले भन्न खोजेको चाहिँ अब हामीलाई प्रयोग गर्न, हामीलाई तपाईँको त हामीलाई त अब परिपक्व बन्नु छ नि त यसमा त होइन?
लेजरमा नि बनाउने, यसमा नि बनाउने। हजुर।
हामीलाई त राम्रै चलाउन जान्नु छ भने अझ हामीले 81 82मा गर्दा त हाम्रो त डेटामा नि प्रब्लम नआउने भयो नि त भन्न मात्रै खोजेँ सर मैले।
ए, यसमा डेटामा प्रब्लम आयो भने फेरि 82 83मा लाँदाखेरि त फेरि जम्मै डेटा फरक पर्ला, ब्याङ्कहरू पनि सबै, होइन?
हजुर, त्यसलाई फेरि सबै मैले तान्दै आउनु पर्यो, होइन? ब्याङ्क त तपाईँको एकचोटि एड गरेपछि 81 82 नै काम गर्न मिल्यो, 82 83 नै काम गर्न मिल्यो।
ए।
ल, अरू सर म्यामहरूको के छ?
ए।
तपाईँहरूले तलब भौचर उठाउनु भएको बुझ्नु भयो कि भएन भन्नेमा जानु पर्ला।
सर।
अनि आजको हजुर।
दिनेश सर।
हजुर सर, महेन्द्र सर।
जस्तो त्यो उसमा भाउचरमा चाहिँ चेक नम्बर त्यहाँ अब एचटिएमएल गरेर प्रिन्ट हुने भयो होइन भाउचरमा?
हजुर।
अनि म्यानुअली चेक काट्न जस्तो म प्रिन्टबाट गर्दैन, चेक चाहिँ म्यानुअली काट्छु भन्न मिल्यो?
मिल्यो, मजाले मिल्यो। तपाईँको चेक काट्ने त नि सर।
भाउचरमा चाहिँ चेक प्रिन्ट गर्ने होइन, नम्बर त्यो चेक नम्बर प्रिन्ट गर्ने, तर यतातिर गएर चेक चाहिँ म्यानुअली काट्न मिल्यो?
हजुर। हजुर। हजुर, त्यो मजाले मिल्छ सर।
होइन?
तपाईँको प्रिन्टर अब हजुर, जस्तै अब तपाईँको प्रिन्टरको सेटअप मिलेन, तपाईँलाई कुनै झन्झट भयो भने चाहिँ तपाईँले त्यसो गर्न सक्नुहुन्छ।
त्यही हो।
होइन, तपाईँको प्रिन्टर पनि सब ठिक छ, म एक दुईचोटि ट्राई गरेर गर्छु भन्नु हो भने तपाईँको फ्याटहरू आएको त्यहाँ थिच्ने बित्तिकै सर र प्रिन्ट हुन्छ। त्यसो हुँदा चाहिँ चेक एउटा पनि बिग्रिँदैन सर, किनभने कहिलेकाहीँ त लेख्दा पनि बिग्रिन्छ नि त, होइन? त्यसमा त ट्याक्कै एमाउन्ट जति छ त्यति मात्रै आउँछ। त्यसो गर्दा चाहिँ चेक चाहिँ बिग्रिँदैन सर, एउटा पनि बिग्रिँदैन।
र चेकमा हातले लेखे पनि उतातिर भाउचरमा चाहिँ चेक नम्बर प्रिन्ट गर्न मिल्यो उतातिर।
हजुर, मजाले मिल्यो सर। ल।
ठिक हो।
अब हामी भोलि चाहिँ हामी कट्टी दाखिला भौचर कसरी बनाउँछौँ भन्ने, होइन, अनि रिभर्स भौचर कसरी बनाउँछौँ भन्ने हामी हेर्छौँ। अनि त्यसपछि हामीले अरू त्यो चेक प्रिन्ट पनि कसरी गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई भोलि देखाइदिन्छु। जस्तै चेक प्रिन्टको कुरा मात्र आयो होइन, त्यसलाई सेटिङ ठ्याक्क मिलाउने मैले तपाईँलाई एउटा पठाइदिएको छु सेटिङ क्यानन 2020 2010हरूको, त्यसको सेटिङ ठ्याक्क कसरी मिलाउने र मैले कसरी प्रिन्ट गर्छु भन्ने कुरा म एउटा तपाईँहरूलाई जस भोलि लाइभ भिडियो नै बनाएर चाहिँ म त्यसको देखाउने काम गरिदिन्छु है सर तपाईँहरूलाई। त्यसो भने तपाईँहरूलाई सजिलो हुन्छ।
चेक राख्नु सिकाएपछि भइहाल्छ।
हजुर सर।
ठिक हो।
अब अरू समस्या के छ तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँहरूले एक दुईवटा अघिल्लो तपाईँको उसको चाहिँ तपाईँहरूले भौचर बनाएर पठाउन उ गर्नु होला है। तपाईँहरूले सरले जसरी अहिले अघि सरले गर्नुभएको थियो त्यसै गरी एक दुईवटा भौचरहरू बनाउने, अनि त्यसपछि त्यो चाहिँ 2081-82 पनि गर्नुभयो हुन्छ, धेरै टाइम लाग्दैन। एउटा तपाईँको इन्कम सेटअप गर्नुहोस्, सरी बजेट तपाईँको एउटा इन्कम प्रोजेक्सन गर्नुहोस्, अनि एउटा मात्र गर्नुहोस्, सबै गरिराख्नुपर्छ भन्ने होइन। तपाईँलाई उठाउनको निम्ति सजिलो हुने गरी 2081-82मा एक दुईवटा तपाईँले काम गर्नु, त्यो चाहिँ हरेकपल्ट चाहिँ डेट चाहिँ तपाईँले चुज गर्नु पर्यो। तपाईँले 10-15 मिनटमा सजिलै तपाईँको काम गर्न सक्ने गरी, जस्तै मैले तपाईँलाई मेरो स्क्रिन देखिरहनु भएको छ होला जस्तो लाग्छ मलाई, यहाँ चाहिँ चट्ट यसरी छानेर होइन म एक दुईवटा ट्राई गर्छु भनेर तपाईँले ट्राई गरेर भोलि चाहिँ तपाईँहरू सबैले मलाई सर तपाईँको एक दुईवटा आम्दानी भौचर उठाएको तपाईँले मलाई देखाउनु पर्ने हुन्छ। बुझ्नुभयो सर म्यामहरू? भोलि चाहिँ हजुरहरूबाट मलाई तपाईँको एक दुईवटा भौचर उठाए, मैले यसरी उठाएँ भन्ने कुरा तपाईँले 81-82मा राखेर गर्नुभयो भने अनि ओहो तपाईँहरूले पनि केही सिक्नुभयो अथवा तपाईँले यो वर्षबाट चाहिँ लागू गर्न सक्नुहुन्छ भन्ने कुरालाई नियमित गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले बुझ्छु। अब त्यसमा चाहिँ तपाईँले भोलि चाहिँ तपाईँहरूले सबैजना तयारी भएर आउनुहोला। 82-83मा नगर्नुहोस्, 81-82मा गर्नुहोस्। यहाँ पनि अनि यो तपाईँको बजेटमा पनि तपाईँको जब हामी लेखाङ्कनमा आउँछौँ नि होइन, लेखाङ्कनको आम्दानी भौचर उठाउँदा पनि यहाँ चाहिँ तपाईँको मिति चाहिँ 2081को राखिदिनुहोस्, अगाडि यसरी गएर 81को एउटा राखिदिनुहोस्। अनि त्यसपछि हामीले यहाँ सबै गर्न सक्छौँ। 2081मा रहेर अथवा उहीँ जानु भएर 2081 यस्तो गर्नु भइकन तपाईँहरूले मजाले एक दुईवटा भौचर उठाएर आउनुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई विद्यालयमा बिस्तारै काम गर्दै जाँदा सजिलो हुन्छ। जहाँ जहाँ जे जे समस्या पर्दै जान्छ त्यसपछि हामी काम गर्दै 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 जान पाउँछौँ। सर म्यामहरू, हाम्रो एसआर प्याकुरेल सर आजबाट जोइन हुनुभएको छ। के छ, एसआर प्याकुरेल सर हुनुहुन्छ?
हुनुहुन्न सर, हुनुहुन्न एसआर सर। एसआर सर त उता एडभान्समा हो।
ए, साँच्चै मैले त यहाँ अर्को पो हेरिरहेको छु। ल ठिक छ सर, अब आजलाई हामी यति नै गरौँ सर। अब भोलि चाहिँ हामी अझै तपाईँको यसका भित्रभित्र गएर अब फेरि त्यो कटी दाखिला भौचर बनाउँदाखेरि कहाँ कहाँ समस्या पर्छ भनेर हामी हेर्नेछौँ। किनभने कटी दाखिला भौचर बनाउँदा फेरि दुई तिनवटा ठाउँमा समस्या आउँछ क्या। कहिलेकाहीँ उताबाट उठ्दैन यताबाट उठ्छ, यताबाट उठ्दैन यताबाट उठ्छ। त्यो अल्टरनेटिभहरू पनि हामीले हेर्नुपर्ने हुन्छ भोलि त्योहरू। अनि पेस्कीको तपाईँले उठाएको एकचोटि हेर्नुभयो, अनि त्यसको पेस्की फर्चुएट गर्दाखेरि के गर्ने भन्ने कुरालाई हामी भोलि हेरेर चेक प्रिन्टसम्म भोलि सकाउनुपर्छ भन्ने लागेको छ। हस्, धन्यवाद सर। मैले आजलाई क्लासलाई यति नै गरेँ होला, अनि बाँकी समय चाहिँ म वीर सरलाई दिन चाहन्छु।
ए हुन्छ सर। हुन्छ हुन्छ। हस् विनोद सर, धेरै धेरै धन्यवाद। हामी भोलि चाहिँ अब सरको नोटिसलाई हामी मध्यनजर गरेर क्लासलाई कन्टिन्यू गर्नेछौँ 6 बजे। सरको टाइम मिलेछ भने हामी भोलि क्लास गर्नेछौँ, टाइम मिलेन भनेपछि भोलि हामी पोस्टपोन गरेर त्यसपछि नेक्स्ट डे चाहिँ हामी अगाडि बढ्नेछौँ। आज हामी चौथो कति पाँचौँ दिन होइन सर आज हाम्रो, भोलि छैटौँ सातौँ दिन।
हजुर सर।
ल त्यही कुरा हो। सम्पूर्ण सर म्यामहरूलाई शुभरात्रि।
नभए भोलिलाई ग्याप गरौँ न त वीर सर, हामीहरूले भौचर बनाउन ओर्न पनि हुन्छ।
ए तपाईँहरूले हो ल, तपाईँहरूको त्यो राम्रो कुरा पनि आयो भोलि।
काम हुन्छ नि त अब सबैले गर्नलाई।
हो, तपाईँ हजुर, तपाईँहरूले त्यसरी काम गर्नुहुन्छ भने भोलि ग्याप गर्न पनि सक्नुहुन्छ, अनि पर्सि देखाउन पनि पाइयो नि त।
हजुर।
यो टाइम भोलिको चाहिँ यो हजुर।
किन भन्दा सञ्चार माध्यम पनि छैन अहिले, झ्याप्प नोटिसहरू आउँदा बित्तिकै जोइन हुनलाई।
हजुर।
त्यो हुँदाखेरि ठिकै छ, भोलिलाई ग्याप गरौँ र पर्सि गरौँ न त।
हो नि, यो फेरि शिक्षक नियुक्ति गर्ने बेला प्रायः जहिले पनि रात परेको हुन्छ है सर, वहीँतिरबाट 6, 6:30 बजे हिँड्नुपर्ने हुन्छ।
ल हस् हस् हस्।
लास्ट सूचना प्रकाशन गर्दा एकै दिन सबै गर्दाखेरि अलि टाइम लाग्दो रहेछ, त्यही भएर सर। फेरि हाम्रोतिर सबै पालिकाले तपाईँको इक्जाम लिने सिस्टमले गर्दा गाह्रो भएको छ कि।